राजा भने देशको इज्जत हो। उनीहरूलाई मलाई जस्तै मन दुखेर त तिनीहरू यसरी आयो होला, ज्यान माया मारेर आइरहेछन् नि त, होइन त? मान्छेलाई काम गर्न गाह्रो हुन्छ, आक्षेप लगाउन सजिलो हुन्छ कि दोष लाउन सजिलो हुन्छ, त्यो काम गर्न गाह्रो हुन्छ नि त।
हो।
म त मेरो लागि के भन्छु, मेरो लागि त राजै ठिक, मेरो देशको लागि राजै चाहिन्छ।
हजुर।
पापको भाँडा एक दिन त फुट्छ के, जतिसम्म ढाकछोप गरे पनि हुँदैन। पाप धुरीबाट कराउँछ भने एक दिन त कराउँछ, हामी छर्लङ्ग हुन्छौँ। के गरेको थियो त ज्ञान राजाले, के गरिबक्सेको थियो? उहाँ त एउटा कवि हो, कवि हो उहाँ त एउटा।
ए, ज्ञानेन्द्र शाह कवि हुनुहुन्छ?
बाध्यता बस सिंहासनमा बस्नु पर्यो, समय त लाग्छ नि, समय त्यो समय खोइदियो त। बुद्ध भगवान्ले आँखा चिम्लेर हेरिबक्सेको छ नि, भित्र मनबाट हेरेको छ नि, को के छ भने राजामा त्यही गुण छ। यो सबै जनता राजाले भनेर आयो भने त सबै मान्छे, मलाई तपाईँको माया लाग्छ, तपाईँको लागि जान्छु रे, अर्को टाउको दुखाएर हुन्छ?
त भन्नुभयो।
राजाले तिमीहरू आऊ, मलाई मेरो लागि आऊ आऊ भने त होइन राजाले। राजालाई चाहियो, हामीलाई चाहियो हो राजा। के क्यान्सर पीडित मान्छे, म क्यान्सरबाट बाँचेर 3 वर्ष बाँचेर बसेको मान्छे हो होइन, तर मेरो पनि अधिकार, मेरो देशको लागि के गर्ने भने मेरो पनि त हो नि। म राजा राजै हो होइन, नेता नेतै हो। हाम्रो भनेर आउनु पर्ने, मेरो भनेर नेता आएको भएर अलिकति मन दुख्या छ भाइ मलाई। बालेन भन्ने चाहिँ आउनुपर्छ, मेरो भित्र आत्माले भन्यो, हे भगवान्, मैले भगवती पुकारेँ कि मैले यो केटा आयो, यसलाई यो केटालाई चाहिँ मेरो बनाइदिइबक्छ प्रभु भने भगवती दुर्गा भगवतीको पूजा गर्ने। यति बुद्धिमा उहाँको यस्तो विधि गर्यो नि देशमा केही न केही गरेको छ त्यो। राजा एउटा भएपछि हामी गर्वको साथ आफ्नो आफू पुरुषार्थ गरेर कमाएर खाए तापनि हाम्रो भन्न पाइन्थ्यो नि त। यो उमेरमा त जति पनि नेता हुनुहुन्छ मेरो गीत सुनेर त उहाँहरू आउनुभयो होला नि, सायद मभन्दा उमेरमा कम हुनु होला।
हजुर। हो हो।
भाइ मारा भन्नु भने त्यति बेला सरकार त कहीँ भागेर सवारी भएको छैन, यहीँ राज हुन्छ, एकदम खुलेआम हिँडिबक्सिन्छ। कति वर्ष भयो अहिले गणतन्त्र आएर बस्यो भन्नु त, यो कुरा किन हुन सकेन?
हो, झन्डै 18-19 वर्ष भइसक्यो।
अनि सरकार स्वर्गीय भएको कति भएछ, खोइ किन अहिलेसम्म एउटा केही पनि सिंहको पनि आएको छैन, केही पनि। खालि के नेताले गाली गरी भन्ने बाटो छैन, त्यही माथि मूर्ति चोर भनेका छन्, फलानु भनेको छ, ये भाइ मारा भनेको त्यही मात्रै हो। लड्ने भने आउँछ। हिजो कति खुकुरीहरू के के भालाहरू देखिरहेको थियो, कसलाई मार्ने, तपाईँलाई हान्ने, मलाई हान्ने, हान्ने लड्ने भने त अरूसँग लड्ने हो। आफ्नो देशमा केही पऱ्यो भने अरूसँग लडेर जाने हो। त्यो बेला खुँडा खुकुरी के देखाउनु त्यसको लागि हो, देश बचाउनको लागि हो। भोलि देश नै नरह्यो हामी कहाँको गायिका गायक कलाकारहरू हुने त? बोल्नलाई फ्री पाए क्या अरे, त्यही पनि के फ्री भन्नु, केही त केही बोलिहाल्यो भने फेरि लगिहाल्यो हुन्छ भने सुनिन्छ। बनेको छ पहराले यो त्यो गीत गाउँदै रवि लामिछानेमा दिजु मलाई एकदम हजुरले यस्तो बनाइदिइबक्स, यो गीतले त मलाई भावुकै बनाइदिइबक्स भनेर। तर अहिले त उसलाई थिचो मिचो गरे जस्तो लाग्छ मलाई। र मान्छे चाहिँ खुबी भएको मान्छे हो, हामीले युज गर्न नसकेका हो, उसलाई राम्रो तरिकाले युज गर्यो भने मान्छे अगाडि बढ्ने खालको मान्छे चाहिँ हो।
कार्यक्रममा हार्दिक स्वागत छ दिदी।
नमस्कार भाइ।
तपाईँलाई भेट्दाखेरिमा म आफै निकै खुसी भएको छु।
हो र,
तपाईँलाई भेट्नु पाउनु आफैमा सौभाग्य लागिरहेको छ। तर एकजना वरिष्ठ गायिकालाई आज भेटिरहँदाखेरिमा देशको अवस्था देख्दाखेरिमा चिन्ता गरेको पनि हामी यहाँलाई देख्छौँ। अहिले हामी देशको अवस्थामा कुन अवस्थामा गुज्रिरहेका छौँ दिदी?
यो त भनि नसक्ने भवसागर जस्तो भइसक्यो, कहाँबाट टालौँला भन्ने कुरा टाल्ने ठाउँै छैन अहिले त, होइन? काली लाग्दो छ, यो नै भन्न नसक्ने स्थितिमा छ होइन त। अब अहिले भाइले
कस्तो कारणले देश यस्तो बन्यो आज?
अब के भनौँ, अब भन्दाखेरि त हामीले नै चुनेर पठाएको, हामीले नै गरेका मान्छेहरू नेताहरू आ हुन्। तर एउटा कस्तो लाग्यो भने हामी पनि त यो देशको लागि त आज 59 वर्ष पुरा भयो भाइ, मैले गीत गाएको सुरु गरेँ, मलाई पनि माया त चाहिन्छ नि, चाहिँदैन र?
हो।
उहाँहरू सबैले माया गरेर मिरा राणा बनाएको हो नि त। र अहिले आएर चाहिँ चटक्कै हाम्रो भनेर आउनु पर्ने, मेरो भनेर नेता आएको भएर अलिकति मन दुख्या छ भाइ मलाई।
तर नेपालमा गणतन्त्र लोकतन्त्र आयो, जनताको अधिकारहरू हामीले दियौँ भनेर गणतन्त्रवादी नेतृत्वहरूले जस लिन खोज्छन्। हिजो मात्रै गणतन्त्र दिवस गणतन्त्रवादीले मनाउँदाखेरिमा राजसंस्थावादीहरू सडकमा थिए। नेपालमा गणतन्त्र आयो दिदी, लोकतन्त्र आयो, जनताले प्रत्याभूति गर्न पाए?
पाएको भए त सायद हिजोको जस्तो त्यो माहौलै हुँदैन थियो, नपाएर त होला, दुःख भएर त म पनि गएँ होइन, त्यो नभएर त होला, भएको भए त यसरी कहाँ आउँथ्यो र? बिना जनता केही हुन्न, नेता हुँदैनन् कि, त्यो जनताले चुनेर पठाउने नेता हो।
हजुर।
तर जनता भनेर नसोचेर मेरो भन्ने सोच्नुभयो, खालि पार्टी भन्ने सोचिए जस्तो लाग्छ मलाई। हामी पनि त उहाँहरूकै त हो नि, हामीले भोट हाल्ने, हामीलाई कसले हेर्ने त होइन? देशको स्थिति त्यो, भोलि देश नै नरह्यो हामी कहाँको गायिका गायक कलाकारहरू हुने त?
अनि लोकतन्त्र गणतन्त्रले खास गरी नेपाली जनतालाई के चाहिँ दियो?
खै यो नाना थरी बोल्ने चाहिँ बोल्नलाई फ्री पाए क्या अरे, त्यही पनि के फ्री भन्नु, केही त केही बोलिहाल्यो भने फेरि लगिहाल्यो हुन्छ भने सुनिन्छ। अहिले त फेसबुकले गर्दा हर कुरा सुनिरहेको छ होइन।
हो
राम्रो भइदिए भए गणतन्त्र पहिला त सबै जनताले चाहेर त ल्याएको हो नि गणतन्त्र होइन र?
हो।
तर त्यो राम्रो भए भए आज यसरी चाहिँ विशाल चाहिँ जनताहरू यसरी ओर्लिन नि थियो होला जस्तो लाग्छ। जस्तो मलाई चित्तभित्र कता कता आफ्नो भनेर हेर्दैनन्, म चित्त दुख्या छ, देशको स्थिति यस्तो भएको छ, मलाई चित्त दुख्या छ।
हजुर।
म विदेशमा विभिन्न ठाउँमा कलाकार गाउन जान्छु, सबै ठाउँ मेरो नेपालीले हेर्ने हो, मेरो नेपाली दाजुभाइले म भनेर हेर्न आउने त हो नि। अनि उनीहरूको बस्ने सुरक्षित ठाउँ छैन, भोलि आएर यो देश नै नरहे कहाँ बस्न आउने? विदेशी त सबै विदेशीहरू त बस्दैनन्, भोलि त आफ्नो जन्मभूमि त आउँछन्। त्यो स्थिति देखिएन कि त्यसको लागि
विभिन्न कालखण्ड भोग्नुभएकी वरिष्ठ गायिका मिरा राणाले राज संस्था र लोकतन्त्र गणतन्त्रमा आइपुग्दाखेरिमा दिदी राज संस्थामा कस्तो थियो, अहिले गणतन्त्र लोकतन्त्रमा के कारणले तपाईँ फेरि राज संस्थाको विषयमा पनि तपाईँले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ? तपाईँ राष्ट्र रक्षार्थ एकता अभियानको संयोजक हुनुहुन्छ। राजाको पालामा के थियो, अहिले हामी लोकतन्त्र गणतन्त्रमा जनताले के पाइराखेका छन्, तपाईँको अनुभव के छ भन्नुहोस् त?
राजाको पालीमा के थिएन भन्नु मेरो भनाइ, दुःख त आफैले गर्ने हो, दुःख आफैले किसानहरूले आफैले रात बिहान खटेर काम गर्ने हो होइन। विभिन्न कल कारखानाहरू थिए नि, काम गर्न त पाएका थिए नि, कोही फलाम कुट्ने होस्, कोही ऊन बनाउने होस्, कोही बोरा सिउने होस्, चिनी मिल हर मिलहरू थियो, जुत्ता कारखानाहरू हर कुरा थियो, के थिएन त? काम त कसैलाई गर भन्ने हो भने आफैले खोलेपछि चाहिँ आफै मान्छेहरू जान्थे नि काम गर्नलाई। त्यो माहौल चाहिँ अहिले छैन।
हजुर।
राजाको पालीमा भनौँ न, हुन त अब मलाई नि
तपाईँ राजाको पालामा गीत सङ्गीतमा लागेको, सङ्घर्ष गरेको, राजाको संस्कार संस्कृति परम्परा राज खानदानको रहनसहन देख्नु भएको व्यक्तित्व हुनुहुन्छ, के थियो दिदी खास?
हो, हजुर हजुर हजुर। अब मेरो त खासमा भने 3 पुस्ता कि 4 पुस्ता त दरबारमै, मेरो बाजे बराजु मेरो बुवा सबै दरबारमै हो, कलाकार हो तर त्यही पनि दरबारमै हो।
हजुर।
तर म पनि जन्मेँ होइन, म पनि जन्मेर त्यो बुवाको पछि पछि त्यो माहौल मैले पनि दरबारमा भेट्न पाएँ, राजा रानीको माया पाएँ।
हजुर।
जहाँदेखि म अहिले पनि भनौँ न, जहाँ गएर म यस्तो देखाएको छ, मैले दर्शन गरेको छ भने टाढेबाट हाँसेर बस्छु, त्यहाँ हाँस्छ त्यो। अब हामीलाई त नेता पनि हाँस्दिनन्, गर्न त कसले, हामीले कहीँ हेऱ्यो भने यस्तो मुन्टो फर्काएर हिँड्या हुन्छ, अथवा चिनेर होला अथवा नचिनेर, बोल्नु हुने नबोल्ने आफ्नो नभएर होला।
हजुर।
त हामीले त सबैलाई आफ्नो देखा हो नि त, होइन र? पार्टीको नेता नभएर देशको नेता हुनुपर्ने हो अहिलेको।
हजुर।
किन तपाईँले भन्नुभयो भने यो पहिला के थियो राजतन्त्रको पालीमा, अहिले के छ?
राजतन्त्र फेरि किन चाहियो त दिदी भन्ने, किन बहस त चुलिएको छ हो, किनभने पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि तपाईँहरू सडकमा हुनुहुन्छ, गणतन्त्रवादीहरूले विभिन्न आक्षेप लगाएका छन्, यो अवस्थामा फेरि राज संस्था किन चाहियो भन्ने बहस त चुलिएको छ।
हो हो।
किन राज संस्था, के को लागि राज संस्था भन्ने कुरा छ नि त।
अब तपाईँले मलाई सोध्नु, मलाई मात्रै सोध्नु भएन, हिजो यत्रो जनता ओर्ले त्यो जनतासँग सोध्नु पर्यो, त्यसो त्यो आएन होला, मैले त नबुझ्या होला, त्यो सबै नबुझेर आएको जनता त होइन होला नि। देश भने आज संसारभरि नेपाल सानो मुलुक भए पनि संसारभरि नाम कमाएर बसेको मुलुक हो नि त हाम्रो देश। हामीलाई कस्तो गर्व लाग्छ। एउटा कुरा भनौँ न, त्यति बेला गोर्खा दक्षिण बाबु भन्ने तकमा जुन हामीले पाउँथ्यौँ नि, त्यो तकमा एउटाले संसारभरि हामीलाई जहाँ हामीले एम्बेसीमा हामी भिसा एप्लाई गऱ्यो भने हामीलाई भिसा दिन्थ्यो।
हो।
हेर्नुहोस्, अहिले त यही देशमा गाली गर्दा हामीलाई कस्तो मन रुवा होला। त्यो नेतालाई गाली गर्नु भने हामीलाई गाली गर्नु हो नि त। भोलि त्यही ठाउँमा अब हामी कसरी जाने होला? जुन पहिलाको माया त अब नहोला, हामीलाई हेर्ने दृष्टिकोण त फरक पर्ला हो। राजाको पालीमा के थिएन? देशको इज्जत थियो। जहाँ राजा सवारी हुन्छ त्यहीँ कस्तो भव्य स्वागत हुन्थ्यो राजाको। र अहिले हेर्नुहोस् त, हामी उहाँहरूसँग नगए तापनि अहिले त अब मिडियाबाट थाहा पाइरहेको हुन्छ नि हर कुरा त हामीले थाहा पाउने बुझ्ने भने त मिडियाबाटै हो, फेसबुकबाटै हो, होइन त? अहिले हामीलाई चित्त दुख्छ नि, ओहो हाम्रो देशको मान्छेले यस्तो गर्यो किन गर्यो भन्ने कुरो, जसले घुसखोरी बनायो हुन्छ, जसले के बनायो हुन्छ, भर्खरै मात्रै त अनि हो अनि
हो, भर्जारका विभिन्न फाइलहरू आएका छन्, काण्डहरू आएका छन्, देशको गृहमन्त्री नै मानव तस्करीको मुद्दामा मुछिएको विषय आएको छ दिदी अहिले।
ल हेर्नु न, अब एउटाले राजीनामा मागेछ, अर्कोले राजीनामा दिनु पर्दैन, प्रधानमन्त्रीजीले राजीनामा दिनु पर्दैन भन्नुहुन्छ। के कुरा हो त्यो? पर्छ पर्दैन त्यो त जनता त अन्यलमा भयो नि। त्यसै उसलाई आक्षेप लगा हो कि सही भएरै त्यस्तो भए हो कि, अनि तथ्य त खोलिदिनु पर्यो नि, जनतालाई त देखाइदिनु पर्यो नि, ए यस्तो हो है भनेर बुझाइदिनु त पर्यो नि। जनताले कसरी बुझ्ने होइन? त्यसकारण हाम्रो देशको गार्जेन भनेर राजै हो कि एउटै राजा। अब राष्ट्रपति आउनु भएको, देशको राष्ट्रपति भन्नु त हो भने त पार्टीको राष्ट्रपति भयो त, फेरि हामीलाई कसले हेर्ने त हेर्नु भएन नि।
होइन, जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरो प्रधानमन्त्री हुने, जनताको छोरी राष्ट्रपति हुने व्यवस्था छोडेर अब फेरि वंशको आधारमा चल्ने राज संस्थाको चाहिँ रैती बन्न किन तयार भएका यी राजावादीहरू भन्ने प्रश्न आइरहेका छन् दिदी, जवाफ दिनुहोस् न यसको के हो?
म तपाईँलाई सोधौँ, म पनि तपाईँलाई के भन्छु भने जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरो प्रधानमन्त्री हुने, छोरी प्रधानमन्त्री त्यो बेग्लै कुरा हो, तर जनताले चुनेर आएको होइन रहेछ नि त, पार्टीले मात्रै चुनेर आएर रहेछन्। आफ्नो पार्टीको झन्डाको त्यो ऊ चिन्ह भएपछि त्यही अन्तर्गत मात्रै चुनेर आएर रहेछ नि। जनता होल नेपालले चुनिनु पऱ्यो एउटा व्यक्ति, अनि त्यो भने सर्वसाधारण जनताको भन्नु पाइयो। ल अहिले भनौँ न पार्टीको भने त अब हामी माया पाएको छैनौँ होइन र, खै त हो। त्यसको लागि चाहियो कि त्यो अटोमेटिकली जनताले आफैले बुझेका छन्, आफै किन हो भन्ने कुरा आछन् आफैले, के त्यो भनिरहनु पर्दैन होइन। मभन्दा त धेरै अहिले बुझिरहेको जनताहरू हुनुहुन्छ। म त के एउटा कलाकारिताको क्षेत्रमा मेरो यत्रो योगदान पुऱ्याएर, मैले देशको माया लागेर, मैले पनि मेरो देशको लागि कसरी बचाउन सक्छु, मैले कसरी गीत गाएर जनताको मन मस्तिष्कमा पसेर कसरी देश सम्बन्धी मैले जनचेतना जगाउन सक्छु भन्ने हिसाबले म चाहिँ हिँडेको हुँ कि।
हजुर।
मलाई त किनभने मलाई देशको माया छ।
राजा बिना देश टुक्रो भएको हो त दिदी, त्यसो भए?
हो हो, त्यो सबै जनताले भोगेकै छन्। यो टुक्रो भए हो। आज राजा भए यस्तो हुँदैन थियो नि, नेता त पहिला पनि प्रधानमन्त्री सबै भएकै त भन्ने हो, नभए होइन र, हो नि। तर राजा भने एउटा देशको मियो हो, देशको गार्जियन हो, देशलाई संरक्षण गरेर राख्ने देशको इज्जत हो कि अरू कुनै होइन। राजा भने देशको इज्जत हो, देशको को भन्दाखेरि फलानु हो भन्दाखेरि राजा, त्यो हो कि मान्छेले नबुझ्या हो कि हामीले बुझ्न नसके मान्छेले अब विभिन्न तरिकाले हेर्छन्। तर मैले हेर्दाखेरि जुन मैले हिजो जुन यत्रो विधि भनौँ न, अब 25 गतेको जुन सखा सवारी हुँदाखेरिको त्यो बेलाको लखौँ मान्छे हेर्नुहोस्, म पनि त्यसमा गएको थिएँ, त्यो त्यसै त आएन होला नि त।
हो। हो।
उनीहरूलाई मलाई जस्तै मन दुखेर त तिनीहरू यसरी आयो होला, ज्यान माया मारेर आइरहेछन् नि त, होइन त।
हो।
त्यो त अहिले त मैले भन्दाखेरि आफैले बुझिसकेको छ, सम्पूर्ण जनता ओर्लिया छ, उहाँहरूले नै बुझाउनु।
हजुर।
अब धेरै हेर्दै जाउँ, अवश्य पनि उहाँहरूको जुन लक्ष्य लिएर आउनु त्यो लक्ष्य अवश्य पुरा हुन्छ।
हजुर। मिरा राणा दिदी, जस्तो तपाईँले भन्नुभयो कि देश आज राजा बिना टुहुरो भएको छ, अभिभावकविहीन भएको छ, भनेपछि जुन जुन अहिले अवस्था सिर्जना भएको छ देशमा, भ्रष्टाचार व्याप्त चाहिँ समस्याहरू, बेरोजगारी, युवाहरूको पलायन, मानिसहरूमा एक किसिमको चाहिँ फ्रस्ट्रेसन, यो सबै कारण भनेको राजसंस्था नै हो त। यो देशमा राजसंस्था नभएर, अभिभावक नभएर, मूल मियो नभएर आज यो अवस्था भएको हो।
हो नि। उनीहरू कमाइ खाने ठाउँ छैन नि त। मान्छेले बाबुआमाले आफ्नो घर जग्गा बेचेर छोरछोरीलाई बाहिर पठाइरहेछन्, ठाउँै छैन त्यो। पहिला त थियो यति बिच कल कारखाना थियो, सबै बेचेर खायो, खोइ त। अहिलेको नेताहरूले गणतन्त्र आएर कुन चाहिँ नयाँ चिज कारखानाहरू खुल्यो, जनताले काम गरेर पिउने किन नहोस्, लेबरै किन नहोस्, त्यो काम गर्ने खोइ त कुन चाहिँ फ्याक्ट्रीहरू यस्तो विधि खोल्या छ ताकि हामीले हाई हाई गर्ने। त्यति बेला त थियो।
दिदी, 62-63को जनआन्दोलनमा त्यसमा राजसंस्था किन फालियो, कसको डिजाइनमा फालियो, नेपालबाट राजतन्त्रको विदाई कसरी भयो, किन भयो?
अब यो चाहिँ यो त नेताहरूलाई सोध्ने कुरा हो, जो जो नेताहरूले कसै गरेर राष्ट्रलाई भुमरीमा जुन पार्नुभयो नि कुराहरूले मान्छेलाई कुराले जेलेर यो गरे उ गरे, किन मान्छेलाई काम गर्न गाह्रो हुन्छ, आक्षेप लगाउन सजिलो हुन्छ कि दोष लाउन सजिलो हुन्छ, त्यो काम गर्न गाह्रो हुन्छ नि त।
हो।
जे पाए बोलिदियो भने भइहाल्यो, ए मैले यो गर्दाखेरि सही हो कि होइन त्यो आफैले छुट्याउनु पऱ्यो नि, हो होइन भन्ने कुरा होइन। तर म के भन्छु, कसैले गरेर होइन, उहाँहरूले आफैले गरेर हो। त्यो के भएर राज संस्था, त्यो राज संस्था मैले त राजाले उ गरे भने
राजसंस्था विदाई गर्ने कुरा जनआन्दोलनमा थिएन, आन्दोलनमा त्यो कुरा नै थिएन, कसरी हटाइयो भन्ने विषय अहिले बहसको विषय बनाएको छ कि?
अब मैले चाहिँ हेर्दाखेरि सुन्या त यो 12 बुँदे सहमति, 5 बुँदे सहमति भनेर सुनिरहेको हो नि त हामीले मिडियामा अरू कुरा सबै नेताहरूले बोलिरहेको हो।
हो।
त्यो कुरा किन लागू गर्दा भए यो स्थिति आउँदैन थियो नि त होइन। राजालाई पनि यथास्थानमा राख्ने भन्ने कुरा त्यो त सबै रहेछ नि त, अरूले भने हामीले सुन्या त हामी त त्यो कुनै भोग्या होइन, तर त्यो ठिकै थियो भने किन लागू नगरे होइन।
हो।
अहिले पनि म के भन्छु भने केही पनि बिग्रिएको छैन नि होइन, तर देशको मियोको लागि, इज्जतको लागि अब को देखिहाल्नु भयो त को राखेर कति इज्जत कहाँ भइरहेछ त। अब हामीलाई हाम्रो इज्जतमा बस्नु परेन, दुःख आफैले गरे तापनि होइन। त्यसको लागि जनताले चाहेको त्यही हो नि। राजा एउटा भएपछि हामी गर्वको साथ आफ्नो आफू पुरुषार्थ गरेर कमाएर खाए तापनि हाम्रो भन्न पाइन्थ्यो नि त। भोलि अहिले हाम्रो भन्न पाइएछ त। भोलि गएर गएर हाम्रो भन्यो भने तेरो त यस्तो भनिदियो भने जवाफ के, हामी टाउको निहुराएर हिँड्नुपर्छ। स्थिति त त्यस्तो छ। मैले भनिरहनु पर्दा पनि भन्नुभन्दा पनि अहिले त जनताहरूले पनि भनिरहेका छन् होइन। दुःख मैले जस्तो उहाँहरूले पनि भोग्नु भएको छ, मैले पनि माया पाइनँ नि।
हजुर।
प्रजातन्त्र आयो मलाई कसले माया गर्यो त? 59-60 वर्षबाट देशमा काम गरेँ,
प्रजातन्त्र लोकतन्त्रले वरिष्ठ गायिका मिरा राणालाई कहिले चिनेन?
चिनेन चिनेन नचिन्यो नि, तर मलाई माटोले चिनेको छ कि नेताले नचिनेर केही फरक परेन। मेरो माटो तपाईँहरू जस्तोले मेरो जनताले मलाई माया गरिदिएका छन्, उनीहरूले मलाई उठाएर माथि मिरा राणा पुगा हो। आज 59 वर्ष 22 वर्षको 12 वर्षको उमेरमा गाउन निस्का केटी गाउँदा गाउँदा सङ्गीतको खोजी गर्दा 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 यो उमेर बितिसकेछ।
त्यति बेला सबैको हाई हाई मिरा राणा हो, सबैको हाई हाई थियो नि त्यति बेला।
एउटा इतिहासै भइसक्यो नि दिदी।
दरबारमा पनि बोला हुन्थ्यो सरकारको उसमा जन्मोत्सवमा, अब दसैँमा हामी टिका लाउन जान्थ्यौँ, त्यो सदा एक वचन हाँसेर बोल्यो। हाम्रो नेताहरू गएर नमस्कार गर्ने हाँस्ने नहाँसेन, मुन्टो यस्तो फर्काएर हिँड्ने हुन्छ। अनि के हिसाबले हाम्रो भन्ने भन्नुहोस् न। म जस्तै म त एउटा बिहाल भएको छु, किनभने मेरो त उमेर पनि गइसक्यो। यो उमेरमा त जति पनि नेता हुनुहुन्छ मेरो गीत सुनेर त उहाँहरू आउनुभयो होला नि, सायद मभन्दा उमेरमा कम हुनुहोला अथवा मभन्दा एक दुई वर्ष जेठो हुनुहोला अहिलेका नेताहरू, तर गीत त सुनेरै आउनु भएको छ नि त।
हजुर। हो हो हो
त्यो ए मिरा राणा बाँचेकी छ भन्ने छैन र। त्यस्तै देशको जस्तो यो देशमा अहिले म जतिको उमेर रेडियो नेपालमा म एउटा मात्रै बाँचिरहेको छु, सबै मरिसके है। यति वर्ष पुरानो गरेर अस्ति रेडियो नेपालमा 59 वर्षको केक काटेँ डाइरेक्टरलाई भनेर होइन, त्यो इज्जत पाएँ मैले होइन।
हो
तर म के भन्छु भने सबैले मलाई माया गर्दोस् भन्ने चाहन्छु। जुन पहिला मैले पाइरहेको थिएँ माला, माया जुन पाएको अहिले त्यही मान्छेहरू बुढा भए त हुन् नि नेता, उनीहरूले माथि पुग्ने बित्तिकै हामीलाई बिर्सिनु भन्ने छ त, हामीलाई हेर्नुहुन्न, हामीसँग बोल्दा के उहाँहरूको इज्जत जाने हो र होइन हो। त्यसकारण म त मेरो लागि के भन्छु, मेरो लागि त राजै ठिक, मेरो देशको लागि राजै चाहिन्छ।
हजुर।
राजा भएपछि मेरो देशको इज्जत हुन्छ, मेरो इज्जत हुन्छ, मैले जहाँ गए पनि मैले बोल्न सक्छु, कमान्ड गरेर बोल्न सक्छु, स्टेजमा झन्डा लिएर बोल्न सक्छु। तर अब मलाई त त्यो छैन नि। त्यसकारण मेरो मात्रै मन दुख्या होइन भाइ, धेरै जनता, लाखौँ जनताको, 3 करोड जनताको मन दुख्या छ।
हजुर दिदी, यो राज संस्था कमजोर हुनु र नेपालमा अहिले 18 वर्षसम्म राज संस्था राजतन्त्रको विदाई हुनुको कारण भनेको मुख्य शिरछेदन भएको दरबार हत्याकाण्ड हो भन्न मिल्छ कि मिल्दैन?
भोग्न त उहाँहरूले भोग्नुपर्छ। अब त्यो हत्याकाण्डको कुरा चाहिँ अब हामीले पनि त्यही मिडियामा देखेको, सुनेको, पढेको यही त हो नि होइन। तर त्यो चाहिँ जसले गर्यो त्यो उहाँहरूलाई थाहा छ। त्यो किन पापको भाँडा एक दिन त फुट्छ के, जतिसम्म ढाकछोप गरे पनि हुँदैन। पाप धुरीबाट कराउँछ भने एक दिन त कराउँछ, हामी छर्लङ्ग हुन्छौँ, अहिले हामीलाई थाहा छैन। तर म चाहिँ मैले जहाँसम्म बुझेअनुसार, मैले चाहिँ के सुनेअनुसार जुन सरकारबाट चाहिँ संसद विघटन हुँदाखेरि संसदले चाहिँ सरकारबाट चाहिँ नगरिदिई बक्स्या भए अनि पछि नै चुनाव भएर हो नि त, त्यो नगरे भए त हुँदैन थियो होला नि त होइन।
हो।
त्यो होइन, मेरै जनताहरू सबैजना हुन्, यिनीहरू आएको, यिनीहरूको लागि मैले गर्नुपर्छ भनेर नै राजाबाट त्यो बक्स भएर गरे हो नि त, संसद चाहिँ बिउजाएर अनि नै आजसम्म चलिरहेको त त्यही हो नि। त्यो मान्छेले गरेको गुण चाहिँ नदेख्ने के गरेको थियो त? ज्ञान राजाले के गरिबक्सेको थियो? उहाँ त एउटा कवि हो, कवि हो उहाँ त एउटा।
ए ज्ञानेन्द्र शाह कवि हुनुहुन्छ?
जी शाह भनेर यहाँले धेरै गीत सुन्नुभयो होला, राष्ट्रिय गीतहरू रेडियो नेपालमा छ। जी शाहको नामले चाहिँ उहाँ धेरै
ए उहाँ लेख्नुहुन्छ, कविता लेख्ने मान्छे हो।
एकदम एकदम कविता लेख्नुहुन्छ। तर म के भन्छु भने
ज्ञानेन्द्र शाहसँग त यहाँको नजिकको सम्बन्ध, कुराकानी, भेटघाट पनि पक्कै छ। उहाँ कस्तो व्यक्तित्व भएको मान्छे हो? गणतन्त्रवादीहरूले ज्ञानेन्द्र शाहलाई के भनेका छन् भने उहाँमा राजा बन्ने गुण छैन, उहाँ व्यापारी मान्छे हो, एउटा व्यापारिक गुण भएको मान्छे हुन् ज्ञानेन्द्र शाह, राजा बन्ने गुण भएको मान्छे होइनन् भन्छन् क्या।
मलाई भन्नु नि, मेरो कुरा गर्नु राजा अरे मिरा राणा यस्तो हो, यस क्लासिकल मात्रै गाउँछ, अरू गाउन सक्दिनँ, यस्ता मात्रै हो मलाई भन्छ नि मान्छेले कतिले। तर विभिन्न भाषाको नेवारी गीतदेखि हर प्रकारको गीत गाउने पहिलो गायिका मिरा राणै हो। यसरी चिन्नुपर्छ राजालाई। गर्न सक्दैन भने गर्ने मौका दिनु पर्यो नि, गरे कि गर्न। जुन दिन अब भनौँ न राजा राजै भएर बस्छु भनेर त जन्म्या होइन त। वीरेन्द्र सरकार राजा हो, दाई राजा भएको परिस्थितिले त्यो पार हटपट्ट त्यो सिंहासनमा बसेर त्यत्रो जनतालाई सम्हाल्न त अलिकति गाह्रै हुन्छ होला, गाह्रै किन त्यो प्रिपेयरमा बसेर राजा त होइन नि। आनन्द फ्रेस मुडमा गीत लेखेर भावनामा डुबेर गीत लेख्ने राजा हो नि त। यो विषयमा त उहाँले त चान्सै दिया होइन नि। धीरेन्द्र सरकारले पनि होइन, फुटबलतिर उहाँ चाहिँ खेलकुदमा भइबक्सिन्थ्यो होइन र। तर त्यो नै होइन, बाध्यता, परिस्थिति बाध्यतावश सिंहासनमा बस्नु पर्यो।
परिस्थितिवश उहाँ राजा बन्न पुग्नुभयो।
समय त लाग्छ नि, समय त्यो समय खोइ दियो त। अझ त्यही राजा बस्या भएर त संसद विघटन भएको संसदलाई बिउजाउने त्यही राजाले त्यो चाहिँ गुण हुने, अरू बेला राजा गुणे नहुने भन्ने त हेर्नु पऱ्यो नि दुई तरिका।
दिदी, 18 वर्षपछि नेपालमा राज संस्थाको यो बहस एकाएक कसरी आइपुग्यो?
अब त्यो नेताहरूले आफैले गरेर जनता एकदम बिहाल भइसकेका छन्, त्यो आफैले गर्दाखेरि खोजी पसेको, अब यो राजा नभई हुँदैन, राजै चाहिँदो रहेछ हाम्रो देशको लागि भनेर उहाँहरूले उहाँको चाहिँ क्रियाकलापहरू, उहाँको भूमिकाहरूले गर्दाखेरि नै जनता यसरी हिजोको जस्तो ओर्लिनु परेको हो नि त। जनताले चाहियो, राजाले मलाई चाहियो भने हामीलाई चाहियो राजा, जनताले हामीलाई चाहियो राजा भनेर आयो नि।
ए ज्ञानेन्द्र शाहलाई राजा हुनु परेको चाहिँ होइन।
राजालाई त हामीले ल्याउने हो नि त, हाम्रो लागि चाहियो, हामी यस्तो बाबामा विहीन भयौँ, देश यस्तो भयो भन्ने कुरा जनता ओर्ल्या हो नि त।
अब यो 18 वर्षपछि सुरुवातमा राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो कि नेपाल भनेको हाम्रो देश भनेको सुन्दर देश हो, हामीले आज सुनको कमण्डलु लिएर भिख मागिरहेका छौँ, हामी परवादी भएका छौँ। जुन सम्बोधन गर्नुभयो यसले मान्छेलाई भावुक बनायो। वास्तवमै देश हामीले सुनको कमण्डलु लिएर भिख मागिरहेका हौँ दिदी नेपाल आज?
अब त्यो त अब मैले भन्ने भन्दा सबैले देखिरहेछन्, भनिरहेछन्, सुनिरहेछन् नि होइन। अब पहिलाको हाम्रो बेलाको जस्तो मिडिया होइन, हामीभन्दा 10 गुणा माथि छन् मिडिया। अब त्यो भनौँ न, जस्तो मलाई एउटा गीत सङ्गीत गाउनलाई कति हार्मोनियममा पर्दा सरगमहरू खेलिरहनुपर्छ, त्यस्तै मिडियालाई पनि कुन ठाउँमा चाहिँ इन्टरभ्यू लिँदा कहाँ के गर्दा त्यो खोजिरहेको हुन्छ। उनीहरू पनि चयनमा बसेको छैन नि। राम्रो चिज लिएर जनता सामु राखौँ भने प्रत्येक मिडियाले त्यो सोचिरहेको हुन्छ, मिडियाकर्मीले त्यो सोचिरहेको हुन्छ। जस्तो मैले सोचेर हिँडेँ नयाँ नयाँ गीतहरू मेरो जनताको लागि, मेरो देशको लागि भनेर सोचिरहेँ, त्यही हो। राजाको पनि त्यही हो, राजाले त्यही विचार गर्छ। अरूले गाली गर्यो भनेदेखि राजा मुखभेड गरेर राजी गरेर हिँड्ने हो, त्यो होइन नि। राजा त्यो हुँदै होइन नि।
तपाईँहरू हौसिनु भएको कारण चाहिँ राजा ज्ञानेन्द्र शाहले मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, मलाई साथ दिनुहोस् भनेपछि राजसंस्थावादीहरू हौसिए भन्ने गणतन्त्रवादीहरूको आक्षेप छ नि दिदी। तपाईँहरूले बेला आएर तपाईँहरू पहिलेदेखि अभियानलाई अगाडि बढाउनु भएको थियो कि राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि यहाँहरूलाई वास्तवमै राजाले पनि खोज्नुभयो आफू आउन, हामी पनि सडक तताउँ भनेर लाग्नुभएको
यो चाहिँ के भनेदेखि अब अरूले के भन्नु थाहा छैन, मेरो मनले मैले जुन सुरुवात गरेँ नि राष्ट्र रक्षार्थ एकता अभियान, यसमा चाहिँ हामीले सन्तोष पन्त, राजाराम, म अनि विभिन्न अरू कलाकारहरू, मदनदास श्रेष्ठ भयो, पुरन जोशीहरू भयो, चलचित्रका कलाकारहरू पनि सबैजना बसेर हामीले लौ न देश यस्तो यस्तो भयो, अब हामी के गर्ने, हाम्रो कलाकारको भूमिका देशको लागि के हुन्छ त, के गर्दाखेरि हामीले हुन्छ, हाम्रो पनि त दायित्व हो, हाम्रो पनि त अधिकार छ नि, देश बचाउने अधिकार छैन।
हो? त्यो किन कसरी? हो।
कसैले के गर्ला, कसैले के गरेर, हामी राजनीति गर्ने मान्छे होइन, राजनीति होइन। हामीले अब सन्तोष पन्तले के गर्छ, यिनीहरूले कमेडियन गर्छ, कमेडियन गरेर मान्छेको मनभित्र पस्छ, उनीहरूले कसैलाई गएर वाह वाह गराउँछ, कसैलाई रुवाउँछ। त्यस्तै मिरा राणाले कसैले नचाउँछ, कसैलाई रुवाउँछ, होइन र? त्यो हाम्रो भूमिका हर प्रकारको छ। यो भूमिकाले प्रत्येक दर्शकहरू, जनताहरूको सामु, अहिले जनता भनिन्छ, हाम्रो त दर्शकै हो, हामीलाई हेर्ने र हामीलाई सुन्ने, रेडियो सुनेर मिरा राणा बनाउने स्रोतै हो, हामीलाई हेरेर स्टेजमा नचाउने हाम्रो दर्शकै हो।
हो।
यो 3 करोड जनता हाम्रै हो, हाम्रो दर्शक हाम्रा श्रोताहरू नै हुन् होइन। तर उहाँहरू पनि पीडा, त्यो पीडामा हामी पनि सँगै साथी छौँ नि त।
अनि मिरा राणा, राजाराम पौडेल, सन्तोष पन्त लगायत तपाईँहरू जो कलाकार हुनुहुन्छ, शाह वंशको आधारमा राजा बन्ने पद्धतिमा रैती बन्न किन तयार हुनुभएको भनेर तपाईँहरूलाई प्रश्न गर्नेहरू छन् के? तपाईँहरू किन रैती बन्न चाहनु भएको? यत्रो लोकतन्त्र गणतन्त्र देशमा आइसक्यो, यसैलाई बरु उन्नत लोकतन्त्रमा जाने हो कि अब पछाडि फर्केर फेरि राजा ल्याउने कुरा, रैती बन्ने कुरा स्वीकार्य कुरा होइन भनेर जो भन्दैछन्, तपाईँ यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
म त तपाईँले रैती भन्नुभयो होइन, अहिले गणतन्त्र आएर त त्यो रैतीहरू के भएको छन् त, मलाई जवाब दिनुहोस् न। ए दिदी यस्तो भएको छ भन्नुहोस् न, म त्यसमै जान्छु नि त, मैले त देखाएको छैन होइन। त्यो बेला भएन, यो बेला भयो भन्ने त आउनु पर्यो। दिनमा 60,000 मान्छे त विदेश जान्छ, त्यो रैतीहरू त होइन। त्यो मैले यहाँबाट भन्नुभन्दा उहाँहरूले बुझिसक्नु भएको छ किन यो भयो, किन जनता ओर्दै आउनु, उहाँहरूले बुझ्नु भएको छ। मैले के व्याख्या गरिरहनु पर्ला र?
दिदी, जब राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो नि, यो गणतन्त्रको राजनीति गर्ने नेताहरूले धेरै आक्षेप लगाए कि उहाँमाथि। के आक्षेप लगाए भने उहाँले संविधान विरोधी गतिविधि बोल्नुभयो, संविधान विपरीत बोल्नुभयो, उहाँलाई कारवाही गर्नुपर्छ, जेल कोच्नुपर्छ, थुन्नुपर्छ भन्ने कुरा आए। के भन्नुहुन्छ यसमा?
होइन, सजिलोसँग थुन्नुपर्छ। जति पनि भ्रष्टाचार गरेर मान्छे मार्नेलाई चाहिँ थुन्न नपर्ने होइन, छुटाएर ल्याउनु पर्ने, आफ्नो मान्छे पार्टीको भनेर गर्नुपर्ने। राजालाई के हो? राजा तपाईँ र मेरो मात्रै राजा होइन, जनताको राजा हो। राजा सबैतिर तपाईँले हामीले गाली गर्दै हिँड्ने दुनियाँ नेताहरूले गाली गरे हुन्छ नि, जेल हाल्ने यहाँ हाल्ने दुनियाँ भने हुन्छ नि, त्यस्तो राजाले बोलिरहन्छ। राजाको लागि त सबै सबै आफ्नो जनता हो नि त, कसैलाई लाखा कसैलाई पाखा गर्न मिल्दैन नि। जसले बोले तापनि किन बुद्ध भगवान्ले आँखा चिम्लेर हेरिबक्सेको छ नि, भित्र मनबाट हेरेको छ नि, को के छ भने राजामा त्यही गुण छ। कसैले कसैले भनिहाल्यो भने
त राजा भनेको भूत प्रेत भइसक्यो। अब भूत प्रेत भएको कुरा इतिहासको रक्षणमा मिल्काइकाहरूले फेरि दिवा सपना देखेर त्यो पुरा हुँदैन भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो नि, जब उहाँले सम्बोधन गर्नुभयो।
अब उहाँले के देख्नुभयो, के किसिमले भन्नुभयो त उहाँलाई सोध्नुहोस्।
अनि तपाईँले यसमा के जवाफ दिनुहुन्छ दिदी?
कति बेला मरेर उहाँले फाक्नुभयो होइन,
भूत प्रेत भइसकेको कुरा हो, इतिहासको रक्षणमा मिल्काइकाहरूले फेरि आउने सपना देख्दैछन् भन्नुभएको छ।
उहाँको पुर्खा त गएको छैन नि त। जस्तो पृथ्वीनारायण शाह स्वर्गीय भयो होइन र?
हो
त्यसपछि फेरि हाम्रो त्रिभुवन सरकार सवारी भयो, हामीले देखाएर मैले उ गर्दाखेरि होइन र? त्यसपछि महेन्द्र सरकार भयो। स्वर्ग त सब को बाँचेर आउँछ, अजम्बरी को छ र? हामी पनि भोलि जानै पर्छ।
हो।
त्यो किन नसोच्या? वर्ष वर्ष दिनमा किन श्राद्ध गर्छन्? बाबामा सम्झिन्छ, त्यो बाबामा झलझल सम्झोस् भनेर छोरीछोरीले गर्छन् नि, होइन? राजाको त वंश हो नि त, मरेर गयो, के मरेर गयो?
अनि रक्षामै मिल्काइएको भने त राजसंस्थालाई गणतन्त्रवादीहरूले।
अब कुन चाहिँ रक्षानमा फ्याँक्न गएको राजालाई? कुन चाहिँ नेताले कुन ठाउँमा यो ठाउँमा फ्याँक्या भन्नु पऱ्यो नि, होइन? सरकारको दाह संस्कार गरे पशुपतिनाथको त्यत्रो उसमा गरे हो, त्यो त्यसलाई रक्षान भन्नु मिल्छ? रक्षान हो त त्यो त होइन नि, हामी त तर्ने ठाउँ हो त्यो त
दिदी त्यतिमा मात्र सीमित भएन क्या, यहाँ तपाईँहरूले यसलाई प्रश्न पनि पारिदिनुपर्छ, किनभने जनताहरूलाई भ्रम छर्नको लागि चाहे तपाईँहरूलाई पनि भ्रम छर्ने काम गर्नुभएको छ अथवा गणतन्त्रवादीले गरेका छन्, किन दोहोरो कुरा सुन्नु परेको छ कि जनताले। यता राजसंस्थावादीको कुरा सुन्नु परिराखेको छ, त्यो पनि पत्याइदिनु परेको छ, यता गणतन्त्रवादीको कुरा पनि सुन्नु परेको छ। अब राजा ज्ञानेन्द्र शाहलाई चाहिँ कतिसम्मको आक्षेप आयो भने उहाँ त भाइमारा हो, मूर्ति चोर हो, राजाको पालामा सुन तस्कर भएको थियो सम्म भनियो नि त।
होइन। मैले भन्नु खोजेँ
यसलाई के भन्ने दिदी, यो सम्मको आक्षेप लगाउने काम भएको छ कि?
होइन, अब आक्षेप मैले भने नि, बोल्नलाई सजिलो छ, गर्न गाह्रो छ। जो भटाभट बोलिदिया छ होइन, बोलिरहेको छ त्यो यो मैले बोलेको सही हो भन्ने कुरा जनताको सामु सही कुरा देखाउन लाउनु पऱ्यो नि त, होइन त? भाइ मारा भने किन अब यत्रो सरकार कसैको छ त? को बसेको छ सरकारमा अहिलेसम्म भन्नु न? खोइ त त्यति बेला किन नगरेको? ल्याएर जनता त्यो त्यति बेलै ल्याएर जनताको सामु ल्याएर क्लियर गरिदिनु पर्दैन? उहाँहरू आफै क्लियर हुनुहुन्न कि उहाँहरूले भन्न चाहनु भएको छैन, त्यो होला जस्तो लाग्छ मलाई।
हजुर
होइन भने भाइ मारा भन्नु भने त्यति बेला सरकार त कहीँ भागेर सवारी भएको छैन, यहीँ राज हुन्छ, एकदम खुलेआम हिँडिबक्सिन्छ। राजालाई गार्ड चाहेर यहाँ भाँपु बजाउँदै हिँड्नु पर्दैन। हाम्रो नेतालाई बाहिर हिँडिरहेछ, पुवा पुवा गर्दै आउँछन्, हामी पाखा सर्नुपर्छ, बल्ल सरकार सवारी चलाउनुपर्छ, होइन र?
हजुर
तर मैले भन्नु खोजेँ आक्षेप लगा हो उहाँहरूले, किन त्यो सही कुरा हो भने त उहाँले त्यति बेला देखाउनुहुन्थ्यो नि।
हजुर
अब चाहिँ त्यो कुरा के हो भन्ने कुरा भोलि जनताले सोध्छन् उहाँसँग, त मैले भनेको कुरा सही हो के हो त भोलि जनताले समातेर ल्याएर ल सही भयो देखाऊ भनेर त उहाँले जनताले जुन समर्थ छ नि त्यति बेला चाहिँ बल्ल आउँछ होला। होइन भने त फलानाले यसो भन्यो, ढिस्कानले यसो भन्यो, त्यो ढिस्कानो फलानो भनेर पनि जानु चाहिँ जस्तो उचित लाग्दैन मलाई। त्यसमा सुन्नुभन्दा नसुन्ने बेस, किन सही होइन, सही भए त तपाईँ हामीले देख्न पाउँथ्यौँ नि त, त्यो भएको छैन।
हो
त अब यो के हो भने भनिरहेको कुरा पनि जनता त्यो चुप लाग्दैन नि।
हो
जस्तो तपाईँले मलाई सोध्नुभयो, म जस्तै अरू पनि हुनुहुन्छ, सबैले सुनिरहेको छ नि, भोलि त सबै खोज्नु पऱ्यो नि त्यो के हो त, किन आक्षेप मात्रै लाएर त भइदिएन, भएन, तथ्य त देखाइदिनु पऱ्यो।
हो, उहाँहरू सरकारमै हुनुहुन्छ, उहाँहरूले खोज्दा हुन्छ भन्ने यहाँहरूको कुरा हो।
हो त्यही त, म पनि त्यही भन्छु, सरकारमा उहाँहरू हुनुहुन्छ, सबै हातमा उहाँहरूकै छ होइन। तर किन उहाँहरूले देखाइदियो भने त जनता त हेर्ने त हो नि। खोइ त अहिलेसम्म देखिएन त, कति वर्ष भयो अहिले गणतन्त्र आएर बस्यो भन्नु त, यो कुरा किन हुन सकेन?
हो, झन्डै 18-19 वर्ष भइसक्यो।
अनि सरकार स्वर्गीय भएको कति भएछ, खोइ किन अहिलेसम्म एउटा केही पनि सिङ्गो पनि आएको छैन, केही पनि। खालि के नेताले गाली गरी भन्ने बाटो छैन, त्यही माथि मूर्ति चोर बनाएका छन्, फलानु बनाएको छ, ये भाइ मारा बनाएको, त्यही मात्रै हो, खालि बोल्ने मात्रै काम हो। सही कुरा भए त उहाँले उति बेला के गर्नुहुन्थ्यो भन्ने कुरा भनौँ न। अब अस्ति मात्रै पनि चाहिँ कति घन्टा चाहिँ हिजोको बेलामा 2-3 घन्टा कब्जा गर्ने भनेको थियो।
हो, काठमाडौँ कब्जा गर्ने, राजावादीहरूलाई रिङ रोडभित्र छिर्न नदिने भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले।
त्यो राजावादी, हामी उहाँको मान्छे होइन, जनता उहाँको होइन, उहाँले त खालि पार्टीको मात्रै मान्छे देखायो त, उसलाई मात्रै बचाउने हो त, हामीलाई बचाउनु पर्दैन, हाम्रो लागि पनि बोल्नु पऱ्यो नि। त्यसै भएर
धुलो पिठो बनाइन्छ भन्नुभयो तपाईँहरूको आन्दोलनलाई।
त जनताको पनि होइन रहेछ भन्ने कुरा भयो नि त, उहाँले भनेर नि। पहिलासम्म त हामी हाम्रै भनेको थियौँ त, हाम्रै भनेर त गरे त भन्ने, यो होइन रहेछ नि आफैले व्यक्त गरिदिनु भयो नि त। पार्टी सबै देशै उठ भन्नु पऱ्यो नि, गणतन्त्रको लागि यस्तो हुँदैछ, देशै उठ भन्नु पऱ्यो, चाहने मान्छे उठ्थ्यो नि त, पार्टीको नाम लिनु पर्दैन थियो नि त। पार्टीको आफ्नो कार्यकर्तालाई मात्रै गर भन्नु, कार्यकर्ता भन्नु अरूले गरिदिँदैन, त्यस भएर कार्यकर्ता भन्नुभयो होला।
दिदी तपाईँहरूले आन्दोलन गर्ने, सडकमा आउने, तर गणतन्त्रवादीहरूले तपाईँको आन्दोलनलाई धुलो पिठो बनाइन्छ भन्ने, तपाईँहरूलाई रिङ रोडभित्र छिर्न दिन्न भन्ने, राजावादीले आन्दोलन गर्यो भने उहाँ प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्नुहोस् भन्ने निर्देशन दिनुलाई चाहिँ हामीले कसरी हेर्ने हो दिदी? यो चाहिँ
होइन, मैले विचारमा के लाग्यो भने उहाँ प्रधानमन्त्री त्यही त होइन, उहाँको हातमा सबै थियो, प्रशासन सबै कुरा उहाँको, उहाँले जे गर्दाखेरि हुने कुरा हो नि त।
फेरि लोकतन्त्र गणतन्त्र आयो पनि भनिन्छ यहाँ।
तर मेरो विचारमा कब्जा गर्ने भने त्यो उहाँकै हातको सबै देशै उहाँको देशको प्रधानमन्त्री भन्ने, अनि के ठाउँ कब्जा गर्ने? रत्नपार्क कब्जा गर्ने? त्यो होइन, देशै उहाँको हो।
त मेरो विचार के भने उहाँलाई शङ्का लागेर चाहिँ आफ्नो कार्यकर्ताले गरे होला नि, होइन त? खोइ त हिजो त्यत्रो आयो त मान्छे, लाखौँ मान्छे त ओर्लेन ओर्लेन र खोइ के भयो त, कहाँ के गर्नु सक्नुभयो त, केही भएन नि होइन।
हो
त्यो भनाइमा, त्यो भनाइ र गराइमा गाह्रो हुन्छ होइन। कसलाई कोसँग लड्ने भने आउँछ। हिजो कति खुकुरीहरू के के भालाहरू देखिरहेको थिएँ फेसबुकमा मैले, को को हो
हो, एमालेका कार्यकर्ताहरूले खुँडा लिएर विभिन्न हतियार लिएर प्रदर्शन गरे हिजो काठमाडौँमा।
त्यही त भने के कसको लागि, कसलाई आफ्नै दाजुभाइ एउटै हेरेर ल्यायो भने तपाईँ हामी सबै आफ्नो नातेदार हुन्छ।
हो हो
मैले हेर्दाखेरि सबै आफ्नो के ल्याएर ल्यायो भने कोही दिदीको छोरा होला, कोही भान्जी होला, कोही भान्जीको छोरा, सबै यो एउटा नाता भएर आएको छन् हाम्रो।
हो।
को छ आफ्नो, अर्को भन्ने पराई भन्ने छन्। कसलाई मार्ने, तपाईँलाई हान्ने, मलाई हान्ने, के हो? हामी त आफ्नै मान्छे त हो नि। हान्ने लड्ने भने त अरूसँग लड्ने हो, आफ्नो देशमा केही पऱ्यो भने अरूसँग लडेर जाने हो। त्यो बेला खुँडा खुकुरी के देखाउनु त्यसको लागि हो, देश बचाउनको लागि हो। आफू बच्नको लागि मात्रै मान्छे त हुन्छ जस्तो लागेन मेरो चाहिँ। के भने त्यसो भएर भने हाम्रो हुनु भएन जस्तो लाग्यो भने हाम्रो भावेदेखि यस्तो नहुने हो। पार्टीको मान्छे हामी सबै गइहाल्थ्यौँ नि त, यस्तो हुँदैछ है, नराम्रो त राम्रो गर्नुहोस् है भन्दै भए त सबैले त्यसमा लाग्थ्यो होला नि, होइन र?
हजुर दिदी, तिनकुने घटनाको स्मरण गरौँ। तपाईँसँग मेरो त्यहीँ कुराकानी भएको हो कि म पनि गएको थिएँ, तपाईँले सायद मलाई याद गर्नु भएन कि स्टेजबाट तपाईँसँग मेरो कुराकानी त्यहाँ भएको छ, हामी गएका थियौँ र तपाईँले त्यहाँ धेरै कुरा भन्नुभयो।
मैले याद गर्दिनँ भाइलाई। हो हो हो
तर एकैछिनपछि तिनकुनेमा जुन किसिमको भयावह अवस्था सिर्जना भयो नि, टियर ग्यास हानियो, दुईजनाको ज्यान गयो, एकजना पत्रकारको ज्यान गयो, एउटा चाहिँ समीर महर्जन भन्ने युवाको ज्यान गयो र त्यही घटनालाई आधार बनाएर राज्यले राजावादीहरूलाई पक्राउ गर्यो, हिरासतमा राखेको छ, राज्यद्रोहको मुद्दा लगाएको छ, ज्यान मार्ने उद्योगको मुद्दा लगाएको छ, छानबिन आयोग गठन गरेको छैन।
हो,
तिनकुने घटनालाई चाहिँ यहाँले कसरी हेर्नुभयो? तपाईँ पनि जानुभएको थियो त्यहाँ।
म गएको थिएँ, एकैछिन मात्रै फरक पऱ्यो, भाइबाट उत्रेर तल मात्रै आएको थिएँ, मेरो फ्यामिलीहरू तल आएको थिएँ, अरू मान्छे सबै आएको थिएँ, उनीहरूसँग गफ गर्दै थिएँ।
हो।
अब म माथि जान्छु भने फेरि एकचोटि माथि आएँ, मैले के सोचेँ, अब एउटा गीत गाउँछु, एउटा गीत गाएर, एउटा राष्ट्रिय गीत गाएर सबैलाई चाहिँ आनन्द दिन्छु। मेरो काम त गीत सुनाउने त हो नि, होइन र?
हो।
म भाषण गर्ने र नेता होइन, म त्यो गर्छु भने सोचमा आएँ। अनि आएपछि प्रोग्राम सुरु स्टार्ट हुने लागिरहेको रहेछ। त्यो अगाडिको उसमा राष्ट्रिय गीतमा म थिइनँ, तल मेरो श्रीमान पनि गइबसेको थियो, उहाँले चाहिँ गाडीमै राखिरहेको थिएँ, अलिक सन्चो पनि थिएन, गाडीमा राखिरहेको थिएँ, म मात्रै आएको थिएँ। त्यसपछि गएर गाडीमा गएर के अगाडि एकछिन म पुगेको थिएँ, त्यसपछि चाहिँ ढ्वाङ गर्ने आवाज आयो, ग्यास उड्को आवाज आयो, धुवा निस्क्यो त्यहाँबाट।
हो।
हो, त्यहाँबाट त म फर्किने त बाटै आएन नि, सुरु नै भएको छैन नि त प्रोग्राम, सुरु हुनु हुन लाग्यो मात्रै थियो नि, राष्ट्रिय गीत सुरु गरेर होइन र।
हो।
अनि त्योभन्दा अगाडि कहीँ त्यो मुठभेडको कुरै थिएन, सबै आफ्नो शान्तिपूर्वक आफ्नै धुनमा कराउँदै आइरहेको थिएँ नि त, होइन र? नारा लगाउँदै आइरहेको थिएँ नि त। मैले त कहीँ त्यस्तो देखिनँ हेर्नु। त्यसपछि मैले अब बस्नु छैन भन्ने कुरा त्यहाँबाट म त्यो जुन टियर ग्यास जहाँ हानियो नि होइन, त्यो पछि त्यसपछिबाट चाहिँ अनि म त्यहाँबाट हिँडेँ, बस्ने ठाउँ भएन नि, गाडी लिएर गएको थिएँ, मलाई गाह्रो भयो।
हो।
तर के भनेदेखि यो चाहिँ मैले हेर्दा कुनै राजावादीहरू भनेर मान्छे जुन भन्छ, राष्ट्रवादी भन्नु न, राजावादी
हो।
राष्ट्र त सबैको लागि चाहियो नि, राष्ट्र एक्लो भयो विहीन भयो भनेर राजा चाहियो हामीलाई त, हामीलाई चाहियो राजा हो।
देश रहेन, राजनीति गर्ने हो।
देशै नै राजनीति कस्तो होइन र? त्यस्तो प्रकार झगडा गर्ने मुड त कुनैको थिएनै थिएन। जस्तो मै भनौँ न, अब जस्तो मेरो राष्ट्रिय रक्षार्थ एकता अभियान सबै कलाकारहरू गएको थिए नि, सन्तोष पन्त र म, राजाराम र म त सँगै दुईजना दिदीभाइ एकचोटि गाडीमा गएर म चाहिँ बसेँ, हाम्रो त्यो नै होइन नि त, त्यो सोचेर गएकै होइन त हामी त, होइन।
हो, राजाराम पौडेलजीलाई म त्यहीँ भेटेको थिएँ। हो।
तर के भनेदेखि प्लानिङ थियो जस्तो।
त दोष तपाईँहरूलाई लगाइयो नि तिनकुने घटनामा, राजावादीले गरेका हुन्, राजा ज्ञानेन्द्र शाहले यसको दोष लिनुपर्छ, बालेन शाहले सम्म जरिमानाको पत्र राजा ज्ञानेन्द्र शाहलाई काटिदिनु भयो तिनकुने घटनामा।
अब त्यो चाहिँ के भनेदेखि अब मैले त्यही भन्छु नि, अब जुन बालेन शाहजीले जुन राजाको नाममा जुन पत्र काट्नुभयो, तर त्यो राजाले गरे हो कि के गरे भनेको उहाँले तथ्य बुझ्नु पर्थ्यो नि। राजालाई त्यति पैसा तिर्नलाई गाह्रो नहोला नि त, भनौँ न एउटा कुराले। त्यो सबैले भन्यो नि, हामी सबैले आफैले पैसा हालेर पनि तिर्छौँ भनेर भने नि त।
हो।
तर बोल्नु नपर्ने कुरा उहाँले बोल्नुभयो कि कसलाई छुनु नहुने कुरा। हामी जनता आफै लागिरहेछौँ, तपाईँले राष्ट्र रक्षार्थ एकता अभियान भन्नु, म राजावादी भनेर होइन नि त, म त देश बचाउन कलाकार सबैलाई मिलेर हाम्रो हो, देश बचेपछि हामीलाई चाहियो राजा चाहियो, हाम्रो माग त त्यही हो होइन र।
हो।
तर के भने मान्छेले त्यो नसोचेर प्लानिङभित्र गएको हो, त्यो यस्तो यस्तो हुँदैछन्, जो पहिला जसले जानिरहेको हुन्छ नि कसरी चोर्ने, कहाँ गएर अट्याक गर्ने, त्यो सबै त्यो प्लानिङमा गएको होला जस्तो मलाई लाग्छ। मैले उता गरे होइन, अब त मैले एकैचोटि त्यहाँ बस्दा त्यो घुसपेट भएको हो, त्यो भाव एउटा कुराले भनौँ न, जस्तो अब दुर्गा प्रसाईको कुरा हेर्नु, दुर्गा प्रसाईले लाटोले पनि बुझ्न सक्ने कुरा हो।
भनेपछि घुसपेट भएको थियो तिनकुने घटनामा, तपाईँहरूलाई बदनाम गर्नको लागि हो। दुर्गा प्रसाईको भूमिका कस्तो रह्यो दिदी त्यहाँ चाहिँ?
गाडी उसले यसरी हाँकी हाँकी ल्याएर पुलिसको त्यत्रो ताँती लगाइरहेको थियो, दुर्गा प्रसाईले रोक्नु भनेर रोक्नु सक्दैन थियो त। म जस्तो केही नभएको मान्छेले त, म राजनीति नबुझेको मान्छेले म जस्तो भए त्यस्तो प्रकारले म त टायरमा गोली आउनु दिन्थेँ, टायर पङ्चर भएपछि कहाँबाट जान्थ्यो त, होइन र? कति नगरेकोले त्यो मिलाएर त पठायो होला नि उहाँलाई पनि त्यत्रो पुलिसको उसमा। म त्यहाँ जाँदा फेरि कहाँबाट गएको भनौँ न, माइती घरबाट गएको थियो नि, त्यहाँबाटै गाडीमा सबै त्यति बेला माओवादीहरूको पुलिस पनि त थियो नि त त्यति बेला।
हो।
त्यहाँ त्यति बेला त्यही भुलमा म पनि आयो नि त, यो सबै मान्छे त थिए नि। त्योभन्दा अगाडि पुलिसले कति बाटो रोकिरहेको थियो, कस्तो थियो। त्यसमा दुर्गा प्रसाई यसरी भागेर जाने, त्यस्तो गाडीले मजाले हाँकी हाँकी देखाइ पनि रहेछ नि। अनि मैले भने पनि हामी श्रीमान मैले कुरा यस्तो गरेर आएर पुलिसले नै छोडा होला है यो भन्ने कि मैले आफैले बिच मनमा गेस गरेँ होइन भनेदेखि त उसलाई त्यो रोकौँ भनेदेखि त
शङ्कास्पद भूमिका देखियो दुर्गा प्रसाईको विषयमा चाहिँ। राज्यले त्यहाँ त पक्राउ गर्न पनि सक्थ्यो, तत्कालै टायरमा गोली हान्न सक्थ्यो।
त्यही त भन्दै सबैभन्दा केही न त्यो टायरमा मात्रै चाहिँ गोली पड्काइदियो, टायर पङ्चर भयो भए त गाडी दौडिनु उसलाई उति पनि बाध्य हुन्थ्यो नि त, गाडी त दौडिँदैन थियो। अनि गाडी दौडेर पुग्यो, अनि पुलिसले हेरेन, अनि फेरि पछि दुर्गा प्रसाई यसो भन्नु मिल्यो त। त्यो आफैले अनुमान लाउनु पर्ने कुरा हो। नबुझ्ने मान्छेले पनि, अनपढ मान्छेले पनि यसै भिजुअल हेर्दाखेरि उनीहरूले अनुमान लगाउन सक्छ कि यस्तो भए होला भनेर। मैले पनि बुझाएको त भने मैले पनि त्यसरी अनुमान लगाएको थिएँ कि मैले त।
दिदी, राजसंस्थाको आन्दोलनमा राजा ज्ञानेन्द्र शाहको भूमिका चाहिँ के हो? उहाँ राजा बन्न चाहनु भएको हो कि होइन कि, अथवा तपाईँहरूले राजा ल्याउन चाहनु भएको हो कि? किनभने गणतन्त्रवादीहरूले के भने भने संविधान मिच्छु, फेरि गद्दीमा आउँछु, शिरपेच लाउँछु भन्नेले यत्रो घटना भइसकेपछि जवाफ दिनु पर्दैन, मुख खोल्नु पर्दैन भनेर प्रधानमन्त्रीज्यूले संसदबाटै राजा ज्ञानेन्द्र शाहलाई प्रश्न गर्नुभयो। राजा ज्ञानेन्द्र शाह बन्न चाहनु भएको कि तपाईँहरूले राजा ज्ञानेन्द्र शाहलाई ल्याउन चाहनुभएको?
हामीले ल्याउन चाहेको, जनताले ल्याउन चाहेको, हामीलाई चाहियो। देशविहीन भयो, देश टुहुरो भयो, देशलाई माया गरिदिने नेताहरू भएन। आज नेताहरूले गरिदिया भए प्रजातन्त्र त सबै मिलेर आएको प्रजातन्त्र त हो नि, होइन र? यही हिजो अस्ति जति आए, हिजो जति आए ती सबैले ल्याएर त गरे हो नि त, पार्टीको मात्रै मान्छेले आएर त प्रजातन्त्र आएको होइन नि, सबै मिलेर आयो हो नि त, होइन र? के भयो त, होइन? अब यो अहिले सबै यत्रो विधि मान्छे किन उनीहरू बिहा म जस्तै बिहाल भएको छन्। चाहियो देशको लागि राजा चाहियो, गार्जेनको रूपमा राजा, इज्जत, राजा भएपछि देशको इज्जत हुन्छ, उसको लागि चाहियो। होइन भने त सबै पार्टीको मात्रै भएर त तपाईँ हामीलाई त फाइदै हुँदै भएन। अनि के काम भयो त हामीले, तपाईँ हामीले के भन्ने भन्नु न, होइन? राष्ट्रपतिज्यू हुनुहुन्छ, खै त राष्ट्रपतिज्यू मिरा म भनौँ न, मैले साङ्गीतिक सङ्घ भनेर खोलेको छु अहिले, थाहा छ है, मिलन मोक्तान हुनुहुन्छ, त्यो पहिलो खोल्ने व्यक्ति मै हो।
हो, हजुर,
कलाकार मरेर गए, त्यो हाम्रो लालबहादुर खाती मर्दाखेरि उसको 5 रुपियाँ थियो उसको लासमा, हेर्नुहोस्, त्यसको लागि कलाकार मर्दा 5000 रुपियाँ दाह संस्कार गर्न पुग्छ भन्ने हिसाबले 251 रुपियाँ आफैले गरेर कुमार दाई सबैजना हामी कति 150जना कलाकार मिलेर रेडियो नेपालको प्राङ्गणमा हामीले अब हाम्रो कलाकारको हित गर्न हामी आफै गर्ने, कोही कलाकार मऱ्यो भने दाह संस्कार कहाँ
हो। त्यसै कलाकार मर्दाखेरिमा कुकुर बिरालो मरेको जस्तो भयो, राज्यले चिन्न सकेन।
राष्ट्रले त राजाले त हेर्दै हेरेन नि हामीलाई, हेर्दै हेर्दैन। कलाकार त उहाँलाई के भन्दाखेरि चाहिँ के अरे राष्ट्रको गहना भने हुन्छ, भन्नाम चाहिँ राष्ट्रको दिया छ।
राष्ट्रको गहना भनिन्छ नि।
त्यो गहनाको मूल्याङ्कन खै त, मूल्य कस्तो गहना हो त त्यो गहना, कस्तो सुनको गहना हो कि?
राजा भइदिएको भए यस्तो हुन्थेन दिदी हो कलाकारलाई।
अह, राजाहरूले आफू सोच इच्छामा थियो कि टाइममा बोलाइबक्सिन्थ्यो, हामी जान्थ्यौँ गाउने, हाम्रो कलाकारको काम त के गाउने हो, तर के कलाकार भनेर सम्झिबक्सिन्थ्यो। इन्डियन एम्बेसीले सम्झिन्थ्यो रेडियो नेपाल भनेर, हामीले तारा दिदीलाई मलाई आशा भोसले भन्ने टाइटल दिन्थ्यो मलाई। त्यति बेला स्टेजमा पप गाउने नाचेर गाउने गायिका म मात्रै, तारा दिदी त्यस्तो गाउनुहुन्थेन। त्यसपछि इन्डियन एम्बेसीबाट मलाई आशा भोसले, नेपाली आशा भोसले भनेर मलाई चाहिँ निम्तो आउँथ्यो कि हामी यसरी जान्थ्यौँ, सबै ठाउँबाट निम्तो। अहिले कहाँ छ खोइ, किन हामी त बाँचिरहेछौँ, मरेर त जाने गयो नि, बाँचेको त छन्।
यो देशमा रहेर पनि यत्रो सङ्घर्ष योगदान दिएर पनि आज कता कता हराएको जस्तो, गुमनाम भएको जस्तो भएको महसुस भइरहेको छ दिदी, होइन?
त्यो त मलाई महसुस भएको छ। तर के मैले महसुस गरे तापनि तपाईँहरू जस्तो मिडियाले छोड्नु भएको छैन है। बेला बेलामा इन्टरभ्यू लिइदिनुहुन्छ, अनि तपाईँहरूले मिडियामा दिनुहुन्छ, त्यसै बाँचेको छ मिरा राणा भन्छन्, कसरी सम्मान, यो 25-27 गतेपछि मलाई उहाँ सम्मान गर्दैछन्, शनिबार पनि छ सम्मान बोलाएकै छन्।
हामी साथमा छौँ दिदी। हो,
तर यो त्यो चाहिँ म के मिडियाले गर्दाखेरि हो कि बाँचेको छ है मिरा राणा भने दुई शब्द राखिदिनुहुन्छ, ए उनीहरू खोजी खोजी आउँछन्।
हजुर
होइन, यो पनि तपाईँहरू नहुँदा भए त हामी त के हुन्थ्यो भन्नुहोस् त।
दिदी, अब आन्दोलन सुरु भएको छ, हिजोबाट अनिश्चितकालीन आन्दोलन गर्ने कुरा छ होइन? अब यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ अब अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिरहँदाखेरिमा चाहिँ राज्य निर्मम बनेको छ, पक्राउ गर्ला भोलि। राजा ज्ञानेन्द्र शाहलाई हिजो माओवादी अध्यक्ष प्रचण्डले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो, दिदी उहाँले के भन्नुभएको छ भने पहिला ज्ञानेन्द्र शाहको सुरक्षा कटौती गर्छौँ हामी, त्यसपछि नजरबन्दमा राख्छौँ, त्यतिमा मात्र सीमित भएन भने हामी पक्राउसम्म गर्छौँ भन्नुभएको छ।
होइन, मैले भने ज्ञानेन्द्र शाह राजालाई उहाँलाई के गरेको छ र उहाँले नजरबन्द राख्छु यो गर्छु भन्ने किन? जनता पो हो त, राजा हो त त्यहाँ होइन नि, किन राजासँग डराएको? राजालाई किन नजरबन्दमा राख्नु? राजा त त्यसै भइसिन्छ नि।
होइन, पक्राउै गर्ने भन्ने कुरा आइरहेको छ।
कि होइन मेरो भनाइ उहाँले के गरेको थियो र उति बेला जुन भाइ मारेर के भन्यो हुनु त त्यति बेला उहाँ पनि त प्रधानमन्त्री हुनुभयो, त्यति बेला सक्नु भएन।
हो।
अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्न, सायद पछि हुनु होला, बेग्लै कुरा हो। आफ्नो पालीमा जे गरेपछि ए मेरो पालीमा यो गरेँ भनेपछि गर्व हुन्छ नि त मान्छेलाई, होइन र? त्यो भन्नु मान्छेले हेर्दाखेरि मान्छेले जुन देशको प्रधानमन्त्री जुन उहाँ हुनुहुन्थ्यो त्यति बेला बोले त्यो जनताले अर्कै प्रकारले लिन्थे र अहिले लिने अर्कै प्रकारले लिन्छन्, होइन? त्यो आक्रोश भएर मान्छेले भने हो। त्यो के गरेको छ त? यो सबै जनता राजाले भनेर आयो भने त सबै मान्छे होइन नि। राजा कुन ठाउँमा आएछ त? हामी मात्रै गइरहेछौँ, सबै जनता ओर्लिया छ कि राजा आएर ए दुनियाँभर गरायो भने लौ राजाले ऊ आफ्नो खोपीमा राज भएको छ, आफ्नो घरमा राज भएको छ आनन्दसँग, होइन र? अनि किन चाहिँ उहाँलाई मात्रै भन्नुपर्ने किन? हामी सब
उहाँको कारणले तपाईँहरू आउनुभएको भन्ने बुझाइ छ नि त उहाँहरूको।
ए मलाई तपाईँको माया लाग्छ, तपाईँको लागि जान्छु रे, अर्को टाउको दुखाएर हुन्छ भनौँ न? तपाईँको लागि मलाई के चित्त दुख्ला, ए भाइले यस्तो पऱ्यो भनेर म अगाडि फिल्ममा आउँला तपाईँलाई के बोल्दा भन्दै अरूलाई चित्त दुखाएर हुँदैन नि, भएन हो। त्यस्तै हो, सबै देशमा राजा नभई भएन, यो राजा नभई भएन भन्ने हिसाबले भएर त जनता ओर्ल्यायो भने राजाले तिमीहरू आऊ मलाई मेरो लागि आऊ आऊ भने त होइन।
राजाको मायाले तपाईँहरू सडकमा जानुभएको हो।
राजालाई चाहियो, हामीलाई चाहियो हो राजा के,
राजालाई गद्दी चाहिएको होइन, जनतालाई राजा चाहिएको।
जनतालाई राजा चाहिएको।
दिदी आउँछ नेपालमा राज संस्था?
अब हेर्दै जाउँ न समयले के हुन्छ। अब त्यो म भनेर, किनभने म त आफ्नो गायन विधामा यस्तो उस्तो भन्न सक्छु।
दिदी आन्दोलन यस्तो हो नि त दिदी, अब आन्दोलन अगाडि बढेको छ, तपाईँ पनि एउटा घटक हो राष्ट्र रक्षार्थ एकता अभियान, किनभने कलाकारको बोलीमा आवाजमा कलाकार भनेको त अब हाम्रो जनताको नजरमा त कलाकार राष्ट्रिय गहना नै हुन्। खै राज्यले चिन्न सकेन, हामीलाई दुःख लाग्छ। एउटा कलाकारले बोल्दाखेरिमा त्यसो सन्देश हजारौँसम्म जान्छ नि त दिदी। तपाईँहरूको पनि एउटा घटक हो राज संस्था ल्याउनको लागि।
हजुर
अबको आन्दोलन चर्किएर अगाडि बढेर नेपालमा राज संस्था आउने सम्भावना के छ? भोलि तपाईँहरूलाई नै पक्राउ राज्यले गर्यो भने के गर्ने?
हेर्नु, अब हामीलाई पक्राउ गरेर के गर्ने? हामीबाट के कुनै हामी नेता होइनौँ, हामी केही होइनौँ, हामीलाई सिधै संसारबाट चिन्छ, मिरा राणाले यसो गरेछ भन्छ, मिरा राणाले के गरेको थियो र भन्दाखेरि भोलि अरूले क्वेसन गर्ला नि त, होइन र? मैले त देशको लागि, मलाई त एक दिन मर्नै पर्छ, मरेर जाने। फेरि म क्यान्सर पीडित मान्छे, म क्यान्सरबाट बाँचेर 3 वर्ष बाँचेर बसेको मान्छे हो, होइन? तर मेरो पनि अधिकार, मेरो देशको लागि के गर्ने भने मेरो पनि त हो नि, म देशको नागरिक हो नि त। यो देशले मलाई संसारभरि चिनाइदियो, यो माटोमा जन्मेर म आज गर्वका साथ म गायिका हुन पाएँ, होइन? यहाँहरू जति सबै 3 करोड जनताले मेरो स्वर सुनेर मिरा राणा बनायो, त्यसै एक्लै मिरा राणा मिरा राणा भएको होइन नि त। मलाई के भन्दा भोलि तपाईँहरू उठिहाल्नुहुन्छ नि।
राज्य किन यति निर्मम बनेको दिदी?
त्यो
पक्राउ गर्ने, मुद्दा चलाउने, देशद्रोहको मुद्दा लगाउने, हिरासतमा राख्ने, दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ अहिले, अरू पनि राजावादीहरू धेरै हिरासतमा राखिरहेको छ। अब मिडियामा बोलेकै भरमा पनि कतै मिडियाकर्मीहरूलाई पनि पक्राउ गरिराखेको छ। राज्य यस्तो निर्मम किन बनिराखेको छ?
अब त्यो उहाँहरू नै कसरी बुझ्नु भएको छ? अब त्यो मभन्दा धेरै ठुलो नेताहरू उहाँहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू धेरै होइन, उहाँहरू त नेताहरू त, म पो एउटा गायिका भए त मेरो विषयबाट त उहाँ होइन, म उहाँको विषयमा जान सक्दिनँ, होइन?
नेता भन्न लायक उहाँहरू भइराख्नु भएको छ देशको लागि?
खोइ अब यसो हेर्दाखेरि त्यो त अब जनताले भन्ने कुरा, मैले मेरो लागि त सबै एकै हो, मेरो त दर्शक श्रोताहरू नै हो उहाँहरू पनि, होइन? उहाँहरूले मेरो गीत सुनेर मलाई यहाँसम्म पुर्याइदिनु भएको हो, मलाई केही भन्नु छैन। तर म यति भन्नु छ कि देशको जिम्मा लिएर बसेको व्यक्तिले देशप्रति सोचिदिनु पर्यो, जनताप्रति सोच्नु पर्यो। यो नसोचेरै होला जनता आक्रोशित भएको। फेरि पनि भोलिको पर्का यही प्रकार भयो भने, टटै भएर गयो भने त भन्छ यही हिसाबले त आजभन्दा भोलि, भोलिभन्दा पछि बढ्लान्,
राजाले देशलाई पछाडि धकेल्यो भनेर उहाँहरू भन्नुहुन्छ क्या दिदी? मैले यसो सुनिरहेको हुन्छु, राजाहरूले देशलाई पछाडि धकेले, आज देश यो अवस्थामा आउनुको कारण भनेको शाहवंशी राज संस्थाले गर्दाखेरिमा देश पछाडि धकेलियो भन्ने आरोप चाहिँ किन लगाइरहनु भएको छ?
होइन? म भन्छु नि, अब हेर्नुहोस्, यो के भने आफूले आफू ठुलो हुनलाई अर्कोलाई थिचोमिचो गरे भन्छन् कि, बोलीले थिचोमिचो गरे हुन्छन्। आफूमा अहम भयो, बढी अहम भएर अर्कोलाई हेर्न नसके हो। भोलि म जस्तै गुण, भोलि म जस्तो तपाईँ गाउन सक्नु होला, तपाईँको विषयमा तपाईँ ज्ञाता हुनुहुन्छ नि त, त्यसरी हेर्न पर्यो नि, होइन? सबैलाई एउटै किसिमले हेर्नु भएन नि। राजा राजै हो, होइन? नेता नेतै हो।
भिन्दै भिन्दै छ नि त। राजा भनेको वंशानु आएको राजा हो, नेता भने जनताले चुनेर ल्याउने नेता हो, होइन त? किन हामीले अब बच्चादेखि जन्मेको बाउबाजे बराजु अहिलेदेखि त होइन, अब मै यति वर्ष 72 वर्ष भइसकेँ होइन, मभन्दा मेरो बुवा बडा बाजे होइन हजुरबुवाहरू चाहिँ भयो, उहाँहरूको पालादेखि त्योभन्दा अगाडि पुस्ताउन पुस्तादेखि आइरहेको यो वंशीय हिसाबले आउनुपर्ने भएको हुनाले त्यो राजा हो। त्यो नेता त्यो हिसाबमा राजा हुन सक्दैन नि त, त्यो वंशालु होइन नि त। त्यो नेता बनाउनु त नेता हामी तपाईँ जस्तो कार्यकर्ताले नेता बनाउनु, तपाईँ हामी सब जनताले नेता बनाउने हो नि, हामीले बनाइदिने हो होइन र?
राजा को बन्ने दिदी? यहाँ त दुईटा बहस भएको छ कि, एउटा चाहिँ राजा ज्ञानेन्द्र शाह राजा बन्ने, एउटा चाहिँ उहाँको नाति जो हुनुहुन्छ नवयुवराज हृदयेन्द्रको पनि राजाको नाममा चर्चा छ दिदी। नेपालमा राजसंस्थाको आन्दोलन चर्कियो, सबै माहौल मिल्यो, आन्दोलनले राजा ल्याउने पर्ने अवस्था आयो भने राजा बन्ने चाहिँ को हो?
अब किनभने अब यसो हेर्दाखेरि चाहिँ अहिले त ज्ञानेन्द्र सरकार भइबक्सिन्छ नि, नाति राजा पनि भइबक्सिन्छ, उहाँले अध्ययन गरिरहेको छ नि त, बच्चा हो अलिकति, कति वर्ष 20-22 वर्षको उमेर भयो, उहाँले राजनीतिमा सबै गतिविधि त हेरिरहेको छ नि त, अध्ययन भइरहेछ उहाँको दिमागले, कति कति कुरा उहाँले लेख पनि सानोतिनो आउँछ नि है, त कति मार्मिक छन् ती चिजहरू हो।
20-22 वर्ष हुनुभयो हो।
त्यो तिखारिँदैछ कि अगाडि अगाडि हिँड्ने बाटोले बाउले राम्रो बाटो देखाएपछि छोरा त्यो बाटोमा जाने हो नि त, होइन होइन। त्यसकारण मैले हेर्दाखेरि त पहिला राजन ज्ञानेन्द्र सरकारलाई नै हामीले, श्रीमान महादेव सरकारलाई नै हामीले विराजमान गराउनुपर्छ, त्यसपछिबाट उहाँले नै आफ्नो नातिलाई चाहिँ गरिबक्सिन्छ नि। हामी एउटा कुरा जस्तो भनौँ न, अब सरकार स्वर्गीय भयो, वीरेन्द्र सरकार स्वर्ग हुने बित्तिकै राजगद्दी खाली भयो भने त्यही सबै गरेर त्यहीँ ज्ञानेन्द्र सरकारलाई राखेको भयो, उहाँलाई कति अन्यल भयो, गाह्रो भयो नि त।
हो हो।
अहिले हामीले तुरुन्त लाएर राजा सानो नाति राजाले राखौँ भनेर भन्दा उहाँलाई पनि त त्यही होला नि, मान्छेलाई आक्षेप लाउनु त सजिलो हुन्छ नि, काम गर्नेलाई त अन्यल हुन्छ नि, बुझेकै हुँदैन। अहिले भने चाहिँ अब बिस्तारै बुझ्दै बुझ्दै केही न केही त उसले गर्न सके हुन्छ नि त अगाडि
दिदी, कस्तो राजा राजसंस्था लिएर आइयो नेपालमा आन्दोलन चर्केर, दलहरूलाई पनि मिलाएर जाने हो कि प्रधानमन्त्री के गर्ने हो, अनि कस्तो राजालाई के भूमिका दिने हो, कस्तो खालको राजा ल्याउने हो भन्ने कुरा पनि त प्रश्न हुनुपर्ने होला।
हो। मेरो हिसाबले त के भन्नु भने कुनै नेतालाई पनि गाली गर्ने कुरा होइन, होइन। जुन 5 बुँदे उहाँहरूले सहमति गर्नुभएको छ नि, त्यही सहमति अनुसार गयो भने त केही छँदै छैन नि। आफ्नो आफ्नो ठाउँमा सबै आफ्नो आफ्नो ठाउँमा भइहाल्यो, कुन ठाउँमा त्यति बेला राजालाई राखेको थियो कुन हिसाब, त्यही हिसाबले गरिदियो भने त यो आन्दोलनै हुँदैन नि। अहिले जहाँसम्म मिलेर जाने हो, सरकारसँग वार्ता गरेर जो नेताहरू हुनुहुन्छ उहाँहरू जो जो मै हुँ सबैजना सहमति मिलिहाल्छ, यो गर्नै पर्छ।
दलहरू सहमतिमा आयो भने मिलाएर लिएर जाने,
जनताले के जनताले त्यही चाहिरहेको त छन् नि, उनीहरूले सबै मिलेर जाऊ भन्ने कुरा त छ नि।
त दलहरू सहमतिमा आएनन्, देशमा रक्तपात भयो, मान्छेको ज्यान जाने अवस्था भयो भने जिम्मेवार को हुने?
अब जसले जसले उ गर्छ उही हुन्छ नि, अब तपाईँहरूले भन्ने कुरै होइन नि, होइन।
तर जिम्मा लिन चाहेका छैनन् नि। त्यो जस्तो तिन कुनै घटना घट्यो, दोष राजावादीलाई लगाइयो, तपाईँहरूको कारणले त्यो घटना भयो भनेर सरकारले भन्यो। भोलि फेरि तपाईँहरूले आन्दोलन गर्दा कसैको ज्यान गयो भने राजा ल्याउनेहरूले फेरि यो चाहिँ मान्छे मारे भनेर सरकारले भन्यो भने के गर्ने?
ए हेर्नु न, अहिले सुन्नु न मेरो भनाइ कुरा, पहिला जस्तो होइन। पहिला पनि यो हाम्रो देशमा वीरेन्द्र सरकारले आफ्नो शान्ति क्षेत्र घोषणा गरिबक्सेको थियो नि त, सबै देशसँग ल्याएको थियो नि त, सबैसँग कलेक्सन गरी गरी हिँडिरहेको थियो नि त।
हो,
त्यो बेला होइन, अहिले सबैको नजर छ यो देशमा।
हजुर।
यो देशमा के छ, हाम्रो यहाँको मान्छेलाई भन्दा बढी बाहिरको मान्छेहरूले बुझेका छन् कि यो देश कस्तो हो, के देश हो भन्ने कुरा बुझेका छन्। त्यसकारण अहिले जे गर्दा हुन्छ भनेर होइन, सबैको आँखा छ नि त, सबैले हेर्छन् नि त। अहिले जे गर्दा हुन्छ तुरुन्तै नेपालमै यस गरे हुन्छ भन्ने कुरा हुँदैन। त्यो समयले बताइरहेको छ, एक्लो छैन नेपाल, अब सबैले हेरिरहेछ नि त, होइन र? त्यसकारण
भनेपछि अन्तर्राष्ट्रिय समुदाय सबैले हामीलाई निहालिरहेका छन्।
सबैले अहिले अलिकति के भने इन्डियाले तुरुन्त न्युज दिन थालिहाले हुन्छ होइन, बिबिसीले दिइहाले हुन्छ, छैन र? त्यस कारण पहिलाको जस्तो त्यति सजिलो चाहिँ छैन कि मेरो भनाइ।
दिदी, सेनाले के गर्ला? सेना प्रहरीको कुरा आउँछ, अन्त्यमा के छ भने नेपालमा सेनाले चाह्यो भने राजसंस्था सजिलै आउँछ भन्ने चर्चा छ। नेपाली सेनाले जनतालाई साथ दिन्छ अथवा गणतन्त्रवादी नेताहरूलाई साथ दिन्छ?
अब हामीले बच्चादेखि सुनेको राष्ट्रको रक्षा गर्ने भन्दा चाहिँ सेना नै हो भन्ने त पहिलेदेखि हामी सुने हो। जनताको रक्षा गर्ने को हो भन्दा पुलिस भनेर सुने हो, होइन र? यही होइन त। जनताले यता लड्ला पड्ला के पर्ला भन्ने पुलिसले गर्ने हो, देश केही हुन लाग्यो भने आर्मी आउने हो। त्यो त भोलिको दिनले के हुन्छ त्यो देखाउँछ नि, मैले भनिरहनु पर्दैन।
दिदी, आम जनताहरू जो मिरा राणा भनेर चिन्नुहुन्छ उहाँलाई के आह्वान गर्न चाहनुहुन्छ यहाँले?
म त त्यही हुन्छु। अहिले जुन अहिले त मौका पनि यही परेको छ। अब म के भन्न चाहन्छु भने सबै आफ्नो विधाबाट मलाई यहाँहरूले गायिका बनाउनु भयो, मलाई यहाँहरूले सबैले चिनाएर आज संसारभरि नाम मिरा राणा बनाइदिनु भयो। म यहाँहरूलाई मेरो यो उमेर 72 वर्षको उमेरमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, एभरेस्ट नेपाल टिभीबाट म यहाँहरूलाई आग्रह गर्छु, सबैको देश हो यो मातृभूमि, तपाईँ पनि यही भूमिमा जन्मे, म पनि यही भूमिमा जन्मे।
हो।
तपाईँ हाम्रो दायित्व भने देश बचाउने हो है। हामी देश बचे मात्रै हामी राम्रोसँग हिँड्न पाउँछौँ स्वच्छ हिसाबले। कसैले ल्याएर पकाएर खानिदिने होइन, आफै दुःख गरेर साग बेचेर, मोजा बेचेर, चुरोट बेचेर कमाएर, तर स्वच्छ हिसाबले कमाउनु पाउँछ नि त होइन।
हो।
म सबैलाई आग्रह गर्न चाहन्छु, देश बचाउने अभियानमा चाहिँ यहाँहरू लागिदिनु होला भन्ने यहाँलाई
हस् दिदी, जाँदा जाँदै तपाईँको एउटा राष्ट्रभक्ति गीत पनि आम दर्शकहरूलाई, किनभने मिरा राणासँग कुरा गर्ने बित्तिकै मान्छेहरूलाई कमसेकम गीत गाउन लगाइदिए हुन्थ्यो भन्ने पनि हुन्छ। दिदी अलिक राजनीतिक कुरा बढी भयो, अन्त्यमा जाँदा जाँदै अलिकति देश उत्प्रेत र राष्ट्रभक्त उत्प्रेत भएको एउटा राष्ट्रिय गीत दिदीको आवाजबाट सुनौ।
म यहाँलाई सुनाउँछु। मेरो पुरानो यो गीत झन्डै झन्डै 40, 50, 45 वर्ष अगाडिको गीत हो। मेरो गुरु गोपाल योन्जन दाईले पुलिस क्लबमा पहिला महेन्द्र सरकार राजा हुँदाखेरि बर्थडे त्यहाँ मनाइन्थ्यो नि त पुलिस क्लबमा।
हो।
त्यति बेला 2-3 महिनादेखि प्रोग्राम, कल्चर प्रोग्राम हुन्थ्यो, रिहर्सल गर्ने हुन्थ्यो। त्यसमा मलाई एउटा गोपाल दाईले गीत बनाउनु भएको थियो, राष्ट्रिय गीत, त्यो बेला गाउनु भनेर।
हजुर।
राम्रो थियो कि म त्यति बेला मलाई त्यो राष्ट्रिय गीत भन्ने मतलब थिएन, एकदम त्यो भयो।
तपाईँ आफैलाई पनि मनपर्ने गीत हो दिदी यो?
अनि मलाई गीत गाएँ कि, गीत गाएपछि अनि गोपाल दाइले रेडियोमा रेकर्ड गऱ्यो भने मलाई मन परेन, आधुनिक गीत गाउनु पर्ने ठाउँमा कहाँ यो भजन राष्ट्रिय गीत गाउँछु भनेर मैले वास्ता गरिनँ। नगर्दा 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 पछि गोपाल दाइले गाउनुभयो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालकी छोरी। मेरो त्यो थियो झन्डा बोकेर गाउने, मेरो त्यो छोरी थियो, मैले त्यो छोरी आएर गाएँ। पछि गोपाल दाइले छोरा भनेर गाउनुभयो। पछि गोपाल दाइ चित्त बुझेन के, मिरा तिमीले नै रेकर्ड गरे भए हुन्थ्यो, त्यति मलाई चित्त बुझेन, गाउनु त गाएँ मात्रै भन्नुभयो। अनि म अमेरिका गएको थिएँ।
हजुर।
जुन बेला म अमेरिका जाँदाखेरि अहिलेको प्रधानमन्त्रीज्यू उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ र मेरो बाल्टिमोरमा भेट भयो, सँगै एकचोटि प्लेनमा गएर, पातलो हो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला अमेरिका।
को हुनुहुन्थ्यो? प्रायः केपी शर्मा ओलीसँगै भेट भएको।
मेरो पनि पहिलो भ्रमण त्यहाँ हो, उहाँको कुन प्रोग्राम थाहा छैन, तर त्यति बेलामा त्यहाँ चाहिँ एउटा प्रोग्राममा उहाँ पनि त्यहाँ, म पनि त्यही ठाउँमा गएको थिएँ। त्यति बेला अनि मिराजी भन्ने कुरा त्यो त्यति बेला त्यो मिठो बोली सुने, आजसम्म उहाँको बोली सुन्नु पाइएन। जुन बेला उहाँले बोल्नु भएको थियो गृहमन्त्री हुँदाखेरि, मैले नचिन्दाखेरि पनि उहाँले चाहिँ प्रेमराजा महत पनि त्यहाँ थियो नि त, उसले लिन गएको थियो मलाई पनि होइन।
हजुर। हो।
त्यति बेला जुन बेला अहिले पनि केपी शर्मा ओलीको जुन त्यो उहाँले कस्तो भन्नुहुन्छ नि, त्यो कलेजी रङको चाहिँ कलेजोको कलरको सुट लाउनु भएको थियो, पातलो है उहाँ हुनुहुन्थ्यो।
हो।
अनि मिराजी भन्दै हाँस्दै आउनु, त्यो हाँसो र त्यो बोली त अहिले प्रधानमन्त्री भएर मैले देख्न पाएको छैन उहाँको, तर उहाँबाट चेन्ज भइसक्यो।
अहिले उहाँको स्वभाव कस्तो छ दिदी?
अब त्यति बेला त राम्रै छ, अब अहिले त कस्तो त मैले उहाँसँग भोगेको छैन होइन, उहाँको बोलीहरू सुनिन्छ
तर उहाँको काम गराई, उहाँको बोलाइ, उहाँको सरकार चलाइ देखा त यहाँले देख्नु भएको छ नि, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ अहिले।
त्यो त देखाएको छु। अब राम्रो नभएर त होला नि, अलि हट भएर त होला नि अलिक, तर के भने अलिकति आफू पोलाइटनेस पनि हुनु पऱ्यो जस्तो लाग्छ। देश चलाउन कट मात्रै गरेर हुँदैन, टट गरेर मात्रै हुँदैन। कतिपय कुरा मैले नजानेको कुरा छ भने मभन्दा सानो जुनियर भाइ बहिनीहरूले गरेको छ, त्यो चिज मैले सिक्नुपर्छ
दिदी गीत सुनौ अब अन्तिममा।
होइन। त्यही गीत चाहिँ म तपाईँलाई सुनाउँछु है।
हस् हस्।
म त्यही बेला अमेरिका गएर प्रोग्राममा गीत गाएँ मैले है। अनि त्यति बेला हाम्रो रवि लामिछानेले चाहिँ मेरो एङ्करिङ गर्नुभएको थियो कि प्रोग्राममा है।
ए।
त्यति बेला मैले यो गीत गाएको थिएँ, म तपाईँलाई सानो टुक सुनाउँछु। अब हार्बिन बजार मात्रै गाउनु, त्यति स्वर ऊ हुँदैन होला। त्यही बेला बनेको छ पहरा, यो गीत मैले गाउँदा त्यत्रो जुन स्टेजमा
त्यो मनै भावुक हुने खालको छ नि दिदी यो गीत, होइन? देश प्रेमले एकदमै उत्प्रोत भएको गीत।
हो हो, तर मान्छेले भन्छ नि त्यो महिलाहरूले के गर्न सक्दैन, पुरुष मात्रै हो। महिला पनि चान्स दिनु पऱ्यो महिलालाई, किन गर्न सक्दैन महिलाले? मैले यो गीत झन्डा बोकेर गाउँदाखेरि सब मान्छे उठेर हात उठाएर मान्छेले हाम्रो जिउ रौँ ठाडो भयो दिजु, हाम्रो देशको याद आयो भने जति स्टेजमा आएको थिएँ नि मलाई हेर्न सबले दुईवटा हात यसरी उठाएर चाहिँ आएको थिएँ झुकेर मलाई। त्यो गीतमा यति पावर रहेछ भन्ने कुरा कस्तो रहेछ, मेरो गुरुले कस्तो गीत पो दिया रहेछ, मैले गीत रेकर्डै नगरेर बसेँ भने। अब अहिले चाहिँ जहाँ पनि जहाँ जान्छु गाउँछु जनता सबै उठ्याउँछ यो गीतले।
हो। हो।
त्यो प्रकारको गीत चाहिँ कसैलाई काट्छु कसैलाई मार्छु भन्ने छैन, सबैलाई प्रेम भावले छर्या छ, सङ्गीत शब्द त्यही प्रकारको छ, सबैको मन र मस्तिष्कमा बुझ्छ। यो गीत गाएपछि जनता म यो ठाउँमा भेट्दैछु, तपाईँ आउनुहोस् है भने हामी आउँछौँ दिजु भन्छन्, सबैजना आउँछौँ भने यसैलाई म बाँचिरहेको हो।
हजुर। यो रवि लामिछानेले कार्यक्रम तपाईँको सञ्चालन गर्नुभएको अमेरिकामा जुन भन्दै हुनुहुन्छ, रवि लामिछाने नेपालमा आएर सञ्चारकर्मसँगै राजनीतिमा आएर पार्टी खोलेर आज उहाँ सहकारीको प्रकरणले जेलमा हुनुहुन्छ, उहाँमाथि चाहिँ भएको के हो?
तर म अब अब व्यक्तिगत हिसाबमा मैले हेर्दाखेरि एकदमै राम्रो मान्छे हो, मेहनतिलो मान्छे हो, होइन, कला प्रेमी हो।
व्यक्ति कस्तो हो रवि लामिछाने?
मैले भने त्यो गीत गाउँदै रवि लामिछाने दिजु मलाई एकदम हजुरले यस्तो बनाइदिएको यो गीतले त मलाई भावुकै बनाइदिएको भनेर सायद त्यस्तो गीतले पनि कता कता उसलाई टसर भयो होला। त्यसपछि उसले जिनिस बुकमा यहाँ आएर यहीँ न्युज गरेर नाम कमायो, त्यसपछि ऊ आयो नि त यहाँ।
हो हो।
तर उसले पनि म जस्तै केही देख्यो होला, उसले केही गर्यो होला, तर अहिले त उसलाई थिचोमिचो गरे जस्तो लाग्छ मलाई। सही हो भने खुलेआम रूपमा देखाइदिनु पऱ्यो नि, यहाँ तैँले यस्तो गरेका थिइस्, यहाँ यस्तो हो भने दर्शकको सामु जनताको सामु ल्याइदिनु पऱ्यो नि त। ऊ पनि त जनताको मान्छे हो नि त, जनताले चुनेर पठाएको त्यो चाहिँ हो, त्यो गरौँ भन्ने छ।
रवि लामिछाने केही गरौँ भने हुटुटी भएको मान्छे चाहिँ हो।
तर उसले चाहिँ जे ए दिजु यसमा यसो गऱ्यो भने ए दिजु हामी पनि गर्ने भने हुन्छ। उसलाई केही कुरा भनेको नाइ भन्ने खालको मान्छे चाहिँ होइन, तर मान्छे चाहिँ खुबी भएको मान्छे हो। हामीले युज गर्न नसिकाए हो, उसलाई राम्रो तरिकाले युज गर्यो भने मान्छे अगाडि बढ्ने खालको मान्छे चाहिँ हो।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ यहाँले?
बालेन शाह एउटा कलाकारको रूपमा मैले उसको गीत, पप गीत सुने हो, ऱ्याप गीत होइन। जुन बेला त्यति बेला उहाँ चुनावमा उठ्नुभयो अनि मैले मेरो फ्यामिलीलाई, म त्यति बेला म बेलायतमा थिएँ, मेरो फ्यामिलीलाई फोन गरेर भने फलानु एउटा गायिका भाइ उठ्दैछ गायक, तिमीहरूले भोट दिनु है भने, हुन्छ दिजु हुन्छ दिजु भनेर एउटा कलाकारको हिसाबले देखाएँ। हामीले चिन्या मात्रै होइन, भर्खर भर्खर निस्किएको थियो ऊ त्यति बेला ऱ्याप गाउने। अनि त्यो भएर चाहिँ मैले ल कलाकार, एउटा कलाकारले मान्छेले गर्नु सक्दैन, कलाकार त मागेर खाने भन्थे, त्यसै भन्दा अहिले त कलाकार एक सय एक गाडी चढेर हिँड्छन् नि।
हो।
हाम्रो बेलामा त गाडी चढ्ने थिएन, हामी त पैसा लिएर गीत गाएको पनि होइन, जसले बोलाए पनि एउटा अन्डा एउटा समोसा खाएर गीत गाएर हिँड्ने मान्छे हो, हामी पैसाले गएको पनि होइन, अहिले पनि हामी पैसा ल्याएको छैनौँ हेर्नुहोस्।
हो।
तर त्यो प्रकारको भने हुनाले त्यो बालेन भन्ने चाहिँ आउनुपर्छ। मेरो भित्र आत्माले भन्यो, हे भगवान्, मैले भगवती पुकारेँ कि मैले यो केटा आयो, यसलाई यो केटालाई चाहिँ मेयर बनाइदिइबक्स प्रभु भने भगवती दुर्गा भगवतीको पूजा गर्ने है मैले भने कि नचिनेको, चिनेको त होइन, मैले बोलेको पनि छैन, तर उसको गीत देखेर कलाकार उठ्या भन्ने हुनाले भने। तर अत्यधिक मतले पनि उसले जित्यो आयो।
हो।
तर कलाकारसँग बुद्धि हुँदैन, गर्नु हुँदैन भन्दा कलाकार कति बुद्धि रहेछ ठाम दिए भन्ने मौका दिएपछि भन्दा त बालेनले देखाइसक्यो नि। त्यसमा फेरि अरू कलाकार कोही हेर्नु पर्ला र त्योभन्दा अझ बुद्धिजीवी आउँदै होला कलाकार।
बालेन शाहले राम्रो गर्नुभएको छ, उहाँ राजनीतिमा आउनुपर्छ र विशेष गरी अझ गणतन्त्रको पक्षमा बालेन शाह आउँछन् कि राजसंस्थाको पक्षमा आउँछन् कि भन्ने कुराइ पनि मान्छेको थियो। उहाँले गणतन्त्र समितिको बैठकमा जानु भएन, तिमीहरूको भ्रष्ट सरकारको बैठकमा म आउँदिनँ पनि भनिदिनु भयो।
ए
बालेन शाह यता राजसंस्थाको पक्षमा आइदियो भने आन्दोलन बलियो बन्छ भन्छन् नि दिदी, त्यो सम्भावना के छ?
होइन, अब सम्भावना त उहाँसँग मेरो भेट भएको छैन। यसै तपाईँ हामीले जसरी भेट्ने हो, अब उसलाई आउँदाखेरि मान्छे हेर्नु न कति हाई हाई गर्ने, मलाई यति छाती फुल्छ, मलाई यति खुसी लाग्छ।
हो।
तर के भने ऊ मेयर भएन भने म कलाकार भएर भयो, म कलाकारतिर तर्फबाट हेर्छु उसलाई, मेयर आफ्नो ठाउँमा छ, तर होइन जुन उसको पर्सनालिटी हेर्नुहोस् न हिँड्दाखेरि एउटै आफ्नो छ, कुनै उसको उत्ताउलोपना छैन, एउटै उसको हिँडाइ एउटै रफ्तारमा छ।
हो।
हाम्रो सङ्गीतको एउटा रफ्तार हुन्छ, ताल हुन्छ, त्यसको लय हुन्छ, त्यो उसको लय छ कि आफ्नो, त्यो भित्रको लय छ। तर उसलाई चान्चुनेले उसलाई दबाउनु चाहिँ सक्छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्। तर उसले मभन्दा धेरै बुझेको छ, उमेर सानो 34-35 वर्षको हुनुहुन्छ, तपाईँहरू जस्तै भर्खर टिनेजर केटा हो।
हो।
त्यो यति बुद्धिमा उहाँको यस्तो विधि गर्यो नि देशमा केही न केही गरेको छ। त्यो कहीँबाट उसले गाली, बुढाबुढीले पनि सबैलाई उसलाई हाई हाई गरेको, मान्छेले गर्न सक्दैन कलाकारले भने कलाकारले गरेर देखा, त्यो मलाई गर्व लाग्छ।
हो। राजसंस्थाको पक्षमा आइदियो भने तपाईँहरू खुसी हुनुहुन्छ?
होइन, अब उसले बुझिहाल्यो, मैले भन्दा बढी धेरै बुझाएको छ, कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ, बोलेर मात्रै हुँदैन। अब अहिलेको नेता प्यार प्यार बोल्छ, ऊ बोल्दैन होइन र, धेरै बोलेर मात्रै ठुलो होइँदैन नि, नबोल्ने मान्छे पनि ठुलो हुन्छ नि होइन। मान्छे नबोल्ने घुसघुसे भन्लान्, तर उसको आफ्नो भित्र त हुन्छ नि होइन। त्यसकारण बालेनले के गर्छ भन्ने कुरो भोलिको दिन बालेनले आफैले सबैले हाई हाई गर्ने नै गरेर हिँड्छ, त्यो गाली गर्ने दुत्कारेर हिँड्दैन जस्तो लाग्छ। मेरो भगवतीको आशीर्वाद उसलाई छ, त्यो सही बाटोमा हिँड्नुहोस् भन्ने कुरा म चाहिँ आग्रह गर्न चाहन्छु।
हस् दिदी, तपाईँलाई भेट्दा, तपाईँसँग कुरा गर्दा म निकै भावुक र खुसी भएँ। समयको लागि धन्यवाद छ।
धन्यवाद भाइ, यहाँहरू यहाँसम्म आएर दुःख गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एभरेस्ट नेपालका सम्पूर्ण टिमलाई मेरो हार्दिक बधाई, शुभकामना, उन्नति र प्रगतिको कामना गर्दछु। 72 वर्ष उमेरको दिदीले म तपाईँहरूको टिभीको उन्नति र प्रगति फेरि पनि सुन्न चाहन्छु, हेर्न चाहन्छु। म नभई म जस्तो अरू कलाकारहरूलाई पनि यसै पनि ल्याउँदै गर्नुहोस्, यो नै तपाईँहरूको लागि आशीर्वाद हुनेछ। जस्तो मेरो आशीर्वाद, मेरो 72 वर्षको आशीर्वाद तपाईँले पाउनुभयो होइन।
हस्, तपाईँलाई भेट्न पाउनु, कुरा गर्न पाउनु हाम्रो सौभाग्य हो दिदी।
उन्नति होस्, प्रगति होस्, मेरो कामना।
समयको लागि धन्यवाद छ।
धन्यवाद भाइ, धन्यवाद।